हालेलुया, हालेलुया। यहाँहरू सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। जतिजना हाम्रो यस लाइभ ब्रोडकास्टमा जोडिनुभएका विश्वासी महानुभावहरू तथा अन्य मित्रहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? कृपया फिडब्याक दिइराख्नुहोला। हालेलुया। युट्युबबाट पनि हाम्रो आज लाइभ प्रसारण भएको छ, फेसबुकबाट, विभिन्न सोसियल प्लेटफर्मबाट। तर आज जुम चाहिँ होइन। आज तपाईँ जति स्पिरिचुअल हङ्गर हुनुहुन्छ, आत्मिक तपाईँ एकदमै भोको हुनुहुन्छ, तपाईँ साँच्चीकै यो दिनहरूमा सुपरनेचुरली जिउन चाहनुहुन्छ, अलौकिक तरिकाले आत्माको संसारमा जिउन चाहनुहुन्छ भने आजको यो सेसनले तपाईँलाई एकदमै लाभ पुग्नेछ र त्यो सबैको माग पनि हो, सबैको त्यो चाहिँ माग पनि हो। यो समयमा एकदमै आवश्यकता हो। कसरी अभिषेकमा जिउने, कसरी सुपरनेचुरली जिउने। अहिले एकदमै सतावट भइरहेको बेलामा अहिले प्रोसिक्युसन चारैतिर छ। ख्रीष्टको खातिर हामीलाई विभिन्न प्रकारको दबाब दिने, विभिन्न प्रकारले हामीलाई टर्चर दिने, प्रेसर गर्ने त्यस्ता क्रियाकलापहरू भइरहेको छ समसामयिक रूपमा। त्यसकारण तपाईँहरू जतिजना जोडिनु भएको छ युट्युब मार्फत, फेसबुक मार्फत, म तपाईँलाई आग्रह गर्न चाहन्छु, जतिजना तपाईँ आत्मिक रूपमा एकदमै भोको हुनुहुन्छ, तपाईँ सुन्नुहोस्, hunger is the sign of miracle. यदि तपाईँको जीवनमा आत्मिक भोक तृष्णा छैन, आत्मिक रूपमा वृद्धि हुनको लागि तपाईँ चिन्तित हुनुहुन्न भने you are in danger. म फेरि पनि रिपिट गर्न चाहन्छु, यदि तपाईँ आत्मिक रूपमा बढ्नको लागि चिन्तित हुनुहुन्न, तपाईँ आत्मिक रूपमा बढ्नको लागि होइन त्यसमा इन्ट्रेस्ट गर्नुभएको छैन, अर्थात् तपाईँलाई आत्मिक कुराहरू नरुच्ने भएको छ भनेदेखि you are in danger, तपाईँ खतरामा हुनुहुन्छ। फिजिकल्ली शरीरमा तपाईँले स्फूर्त हुनको लागि, जिउनको लागि तपाईँले चाहिँ विभिन्न होइन शरीरलाई आपूर्ति गर्नुहुन्छ, खाना खाएर शरीरको भोक मेटाउनुहुन्छ। किनभने हामीलाई भोक लाग्छ। एउटा स्वस्थ व्यक्तिलाई भोक लाग्नु स्वाभाविक कुरा हो, शरीरमा भोक लाग्ने कुरा। तर जब एक व्यक्तिलाई भोक लाग्न छोड्छ, उसलाई बिस्तारै भोक लाग्ने कुराहरू, उसलाई खाना रुच्न छोड्छ भने ऊ एक दिन सुकेनासमा गएर मर्न सक्छ। उसलाई अब मृत्युले पर्खिराखेको छ। सडनली उसले खाना छोड्यो, खाना रुच्न छोड्यो भने त्यो बिमारी अवस्था हो। त्यसकारण तपाईँ हामीलाई आत्मिक कुराको निम्ति इन्ट्रेस्ट छैन, आत्मिक हङ्गर अर्थात् आत्माको संसारमा कसरी आत्मामा जिउने हो भन्ने कुरामा चिन्तित हुनुहुन्न र त्यसमा लागि पर्नु भएको छैन भने you are in danger. पवित्र आत्माले मलाई यो आवाज दिनुभएको छ। त्यसकारण आत्मिक रूपमा कसरी बढ्ने, हामीले नेपाली सिधा सोझा भाषामा भन्दाखेरि आत्मामा वृद्धि हुने, आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनुहोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ पास्टर गुरुबाहरूलाई। अनि विशेष गरेर यो ऱ्याममा, यो ग्लोरीमा म तपाईँलाई बताउन चाहन्छु, आत्मिक डाइमेन्सनमा, आत्मिक ऱ्याममा कसरी हिँड्ने, कसरी वृद्धि हुने भन्ने कुरा तपाईँ हामीले सिक्नुपर्छ। त्यसको लागि तपाईँ हामीलाई हङ्गर चाहिन्छ अनि त्यो हङ्गरले तपाईँ हामीलाई ड्र गर्छ। हालेलुया। ड्र भनेको खिच्छ। यो मैले देखेको छु, यो अनुभव गरेको छु, मेरो आँखाले देखेको कुराहरूलाई अब म चाख्न चाहन्छु, म स्वयंले त्यसलाई एक्सपिरियन्स गर्न चाहन्छु भन्ने कुरा भोक जागिसकेपछि मात्रै तपाईँलाई त्यसले खिचिरहेको हुन्छ अनि त्यो हासिल गर्नतिरको लागि तपाईँ होइन लागि पर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई तारिफ गर्नेछौँ, परमेश्वरलाई जोडले तारिफ गर्नेछौँ। आज जुन कुरा आज मसँग छ, वर्षौँ अगाडि यो कुराले मलाई प्रोभोक गर्यो, मेरो जीवनमा हङ्गर दिनपछि दिन, दिनपछि दिन अनि आज म जुन ठाउँमा छु, जुन काम गर्दैछु, त्यसको एउटै कारण छ। वर्षौँ अगाडि मलाई त्यो हङ्गरले ड्र गरिरहेको थियो, खिचिरहेको थियो, अनि म दिनदिनै त्यो कुराहरूमा वृद्धि भइरहेको थिएँ। त्यसकारण तपाईँ हाम्रो जीवनमा आत्मिक हङ्गर छैन भने त्यो एकदमै असाधारण अवस्था हो। त्यसकारण यो समय प्रार्थना गर्नुहोस् सबैजनाले, ताकि तपाईँको जीवनमा आत्मिक हङ्गर कसरी आत्मामा बढ्ने, आत्मिक वृद्धि हुने, कसरी गहिरो कुरालाई एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। हालेलुया। भिडियोमा डिस्ट्र्याक्सन आएको हुनसक्छ, विभिन्न प्रब्लम आएको हुनसक्छ। तपाईँले आवाज सुन्दै हुनुहुन्छ भने it's okay. हालेलुया। यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? थोरै आज नेटले प्रब्लम दिइराखेको छ। हालेलुया। हामी प्रार्थना गर्नेछौँ सबैजनाले। हालेलुया। म आशा गर्दछु तपाईँको डिभाइसमा अहिले यतिखेर भिडियो आइसकेको छ। Thank you Jesus. प्रार्थना गर्नेछौँ सबैजनाले, प्रार्थना गर्नेछौँ सबैजनाले। प्रभु मेरो आत्मिक वृद्धिको लागि प्रभु म धेरै चिन्तित छु। तपाईँलाई आत्मामा कसरी बढ्ने भन्ने विषयमा तपाईँलाई अलरेडी चिन्ता आइरहेको छ भने त्यो राम्रो सङ्केत हो। तपाईँलाई आत्मिक विषयमा वृद्धि हुनको लागि तपाईँलाई चिन्ता आइरहेको छ, कसरी आत्मामा बढ्ने भन्ने विषयमा तपाईँलाई दिन रात चिन्ता आइरहेको छ भने त्यो राम्रो सङ्केत हो। तपाईँलाई आत्मिक कुराहरू रुच्दैछ, त्यसले तपाईँलाई खिच्दैछ, ड्र गर्दैछ। हालेलुया। यस, हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। रेमेनियस रो, तपाईँको जीवनमा आत्मिक हङ्गर आओस् भनिकन म प्रार्थना गरिदिनेछु। पवित्र आत्माले तपाईँलाई यो समय अगुवाई गर्नुभएको होस्। Thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। रिबहानोज रफ्ला रिखोन्दे रफासी हान्थो लोरबो सफारा रकिन्द लरबास रफ्ला रबिनोजा मिक्रोको सफाल त्रिमेन्द्रोज रफारा एलाखोफो शफीरा रेमेन्थो लाखी पोरा समान्दे लेबहान्दो रोको शफारा रेमेनाज लेब्रानो खाफिरा दोष फालारामे रखाथिमान्दो लोरबासा फालरेमेनोस रमाहान्दो रखाथेमेन्दोस रफ्लारेबिएनोजा। प्रभु सहायता गर्नुहोस्, आत्मिक हङ्गर जागोस्, आत्मिक हङ्गर जागोस् प्रत्येकको जीवनमा। In the mighty name of Jesus. Hallelujah. Glory to God, glory to God. Rima हाथो सफारा रे रेकेन्डे नोज रफ्ला सफारा छुनुहोस् प्रभु, छुनुहोस्। यो समय युट्युबमा, फेसबुकमा, जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, यो समय सबैले भन्नुहोस्, प्रभु मलाई आत्मिक हङ्गर जागोस्, आत्मिक रूपमा प्रभु परमेश्वरमा वृद्धि हुन सकौँ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, यदि तपाईँलाई आत्मिक कुरामा बढ्नलाई त्यति इन्ट्रेस्ट लाग्दैन, तपाईँलाई आत्मिक कुरा रुच्न छोडेको छ भने तपाईँ खतरामा हुनुहुन्छ। त्यसकारण यो समय चिन्तित हुनुहोस्। Thank you Jesus. Rima nos rafla rakhi mantho safa rependo lo rakha safa deviaso लेहा नोज रफा। होली स्पिरिट छुनुहोस्, प्रत्येकजनालाई छुनुहोस् यो समय, प्रत्येकजनालाई छुनुहोस्। Yes, hallelujah. Glory to God, glory to God, glory to God. Rima nos rafla rafa safara demendo rakate me nemia nos jafara dias le sahand broka sifara re lehemenias safara ba। सबले प्रार्थना गरौँ, प्रभु मेरो आत्मिक हङ्गर बढाइदिनुहोस्, मेरो आत्मिक भोक तृष्णा बढाइदिनुहोस्। रिकेदेमी पवित्र आत्मासँग सहायता माग्नुहोस्। Thank you Lord Jesus.
रिके मेन्डोलोस र फ्रातिया नौजा रेपेन्डे मेज र फ्लरबा। प्रभु छुनुहोस् प्रत्येकजना जो आत्मामा साँच्चैकै भोक तृष्णामा हुनुहुन्छ प्रभु, उनीहरूलाई आज तृप्त गर्नुहोस् प्रभु, ड्र गर्नुहोस्, खिच्नुहोस्। म प्रार्थना गर्दछु, ड्र गर्नुहोस्, खिच्नुहोस् उहाँहरूलाई प्रभु येशू मसीहको नाउँमा। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। म यहाँहरूलाई पूर्ण स्वागत गर्दछु आजको यस विशेष सेसनमा। अनि वर्षौँ अगाडि जब मेरो आत्मिक दौरान, आत्मिक जीवनको दौरानमा अनि त्यतिखेर मलाई एकदमै आत्मिक रूपमा बढ्नको लागि एकदमै इच्छा लागिरहेको थियो, रुचि भइरहेको थियो, कसरी आत्मामा हिँड्ने, कसरी धेरै प्रार्थना गर्ने, कसरी दान वरदानमा बढ्ने, कसरी अभिषेकमा बढ्ने भन्ने विषयमा धेरै नै म उत्साहित थिएँ। र त्यतिखेर अनि कम मात्रै स्पिरिट फिल व्यक्तिहरू, परमेश्वरका जनहरू चाहिँ त्यतिखेर कम मात्रै भेट्न पाइन्थ्यो। अनि कुनै सोसियल मिडियामा, युट्युबमा, फेसबुकमा खोज्यो भने पनि एकदमै कम मात्रामा उहाँहरूको सेवकाई भेटाउन सकिन्थ्यो। अनि सो क्रममा म चाहिँ कुनै चर्चमा जवान नेतृत्व गरिरहेको थिएँ लिडरसिपमा। अनि सडनली एक दिन पवित्र आत्माको छुवाई मेरो जीवनमा भयो। पवित्र आत्माको छुवाई एकदमै अद्भुत तरिकाले एक तरङ्ग बनेर मेरो जीवनमा एकदमै होइन, पवित्र आत्माको बप्तिस्माको बारेमा एकदमै म गहिरो तरिकाले चाहिँ बढ्न थालेँ धेरै वर्ष अगाडि। अनि जहाँ जहाँ चङ्गाई क्रुसेडहरू हुन्थ्यो, आत्माले भरिएको व्यक्तिहरू आउनुहुन्थ्यो, अनि उहाँहरूको कार्यक्रममा म एकदमै पहिला नै गएर चाहिँ त्यो ठाउँमा गएर होइन बस्ने गर्थेँ। पहिलो रमा म पहिलो लाइनमा हुन सकौँ भनेर अनि म चाहिँ त्यहाँ जाने गर्थेँ। अनि जब परमेश्वरको दासहरूले प्रार्थना गर्नुहुन्थ्यो, अनि मैले हरेक समय होइन परमेश्वरको उपस्थिति, ओ my God, परमेश्वर यहाँनिर हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले हरेक समय महसुस गर्थेँ। जतिखेर परमेश्वरको दास, जब युरोपबाट एकजना परमेश्वरको दास आउनुभयो, अनि युरोपबाट इन्डियाको टिमबाट आउनुभएको चङ्गाई कार्यक्रम जो चाहिँ बुटवलमा हुने गर्थ्यो, अहिले बुटवलमा त्यतिखेर कार्यक्रम हुँदैन थियो। त्यतिखेर मलाई अन्य भाषा बोल्नको लागि तीव्र चाह हुन्थ्यो। अन्य भाषा बोल्नको लागि, एकदमै अन्य भाषा बोल्नको लागि, एकदमै पवित्र आत्माको वरदानको लागि मलाई चाह हुन्थ्यो। अनि आज म जसरी नै हासिल गर्छु भनेर म बिहानै होइन राति 4 बजी उठेर प्रार्थना गर्ने र कार्यक्रममा जाने गर्थेँ, मिटिङमा जाने गर्थेँ। अनि त्यतिखेर जब पवित्र आत्माको सेवकाई भइरहेको थियो, युरोपबाट आउनुभएको दास होइन, एकजना दास हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो आफ्नो इन्डियन ग्रुपहरूसँग। त्यतिखेर त्यहाँका मानिसहरूले, यस my God, त्यो मोमेन्टलाई म यतिखेर सम्झन्छु। त्यतिखेरको त्यहाँको मान्छेले यहाँ के भइरहेको छ त्यो उहाँहरूलाई थाहा पनि छैन, तर समथिङ मलाई केही कुराले ड्र गरिरहेको छ, फोर्स गरिरहेको छ, त्यहाँ जा भनिरहेको छ, अल्टर कलमा जा, अगाडि जा भनिरहेको छ। म भिड धक्का खाइरहेको छु। त्यतिखेर थुप्रै मान्छेहरू, कतिजनाले त्यहाँनिर दास परमेश्वरको जनहरूलाई युरोपबाट आएका गोरा छालाहरूलाई मात्रै हेर्न त्यहाँ भिड लागेका थिए, कतिजना साँच्चीकै सँगै पाउनको लागि। तर मलाई चाहिँ पवित्र आत्मामा कसरी भरिने भन्ने कुराले चाहिँ मलाई एकदमै ड्र गरिरहेको थियो। अनि मलाई भित्रभित्र जब पवित्र आत्माको विषयमा विश्वास हुनेहरू चाहिँ आज पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ भन्ने जब अल्टर कल त्यहाँनिर सुरु भयो, म पछाडितिर प्रार्थना गर्दै थिएँ। अनि सडनली होइन एउटा आवाजले भन्यो, गो, त्यहाँनिर जाऊ, अगाडि जाऊ, केही कुराले फोर्स गरिरह्यो। अनि मलाई एकदमै होइन त्यतिखेर हङ्गर एकदमै मलाई आत्मिक रूपमा एकदमै मलाई हङ्गर भइरहेको थियो, केही कुराले मलाई जा भनिरहेको थियो, जा भनेर फोर्सले भित्रबाट। अनि म त्यहाँनिर अगाडि बढिरहेको थिएँ, अगाडि बढिरहेको थिएँ। अनि केही सीमित व्यक्तिहरूले मात्रै आत्माको कुरालाई चाल पाइराख्नु भएको थियो। अनि त्यहाँनिर थोरै व्यक्तिहरूले, अनि म सडनली अगाडि गएँ। अगाडि जानु बित्तिकै परमेश्वरको जनले चाहिँ मलाई पोइन्ट गर्नुभयो, यो व्यक्तिको जीवनमा आज पवित्र आत्माको बप्तिस्मा हुँदैछ। हालेलुया। अनि बिस्तारै त्यतिखेर मलाई थाहा पनि थिएन, मेरो जिब्रोहरू लडबडाइरहेको थियो, अन्य भाषा मैले मागिरहेको। अनि जसै दासले बोलेर एउटा कुरा अनौठो कुराले मलाई ले के टच गर्यो भने, जसै परमेश्वरको दास बोल्दै हुनुहुन्थ्यो, म अन्धधुन्ध मेरो जीवनमा अचम्मको तरङ्ग आयो, एक प्रकारको इलेक्ट्रिक फोर्स होइन, मेरो शरीरभरि पुरा कम्पन भइरहेको थियो भित्रबाट।
भाइब्रेट्स भइरहेको थियो। एउटा अचम्मको कुरा त्यहाँनिर मैले नोटिस गरेको, परमेश्वरको दासले जुन अन्य भाषाको शब्द बोल्नुभएको थियो त्यो मेरो जीवनबाट रिपिट भइरहेको थियो, भइराखेको थियो, भइराखेको थियो। अनि म बिचको रोमा थिएँ, बिचको लाइनमा थिएँ, त्यतिखेर परमेश्वरको जनले पोइन्ट गर्नुभयो, त्यो जवानलाई आज परमेश्वरले चुन्नुभएको छ। मानिसहरूले पुरा मलाई गिल्ला गर्दै हेर्दैछ, अनौठो तरिकाले हेर्दैछ। म चाहिँ अलौकिक भाषा बोल्दैछु, अन्य भाषा मलाई थाहा पनि छैन कस्तो बोल्दैछु, के गर्दैछु, जस मेरो भित्रबाट चाहिँ होइन भाइब्रेट भइरहेको छ। अनि उहाँले चाहिँ मलाई अगाडि ल्याउनु भयो, अनि यो व्यक्तिले चाहिँ यो कुरालाई चाहिँ ग्रास्प गर्दैछ। हालेलुया। थाउजन्ड्स मान्छेहरूको बिचमा, थाउजन्ड्स, त्यहाँनिर हजारौँ व्यक्तिहरू थिए। यस, अनि त्यतिखेर सडनली के भयो, मेरो जीवनमा पवित्र आत्माको बप्तिस्मा भयो। पवित्र आत्माको बप्तिस्मा म अन्य भाषामा बोल्न थालेँ, अन्य भाषामा बोल्न थालेँ। मेरो हङ्गर त्यतिखेर अझै मेटिएको थिएन, मेरो हङ्गर अझै म बढ्नुपर्छ। थाउजन्ड त्यहाँनिर मान्छेले के भएको थियो उनीहरूलाई थाहा पनि थिएन यो के भयो। कसैले मलाई मक गर्दै थियो, कतिजनाले खिसी गर्दै थियो, यो नागाल्यान्डको भाषा बोल्यो यो मान्छेले हेर त भनेर खिसी गर्दै थियो, मक गरिरहेको थियो मान्छेहरूले, थाउजन्ड्स मान्छेहरूले। अनि पवित्र आत्माले मलाई त्यतिखेर भन्नुभयो, आज तैँले जसरी पनि लिनुपर्छ भित्रबाट। सुन्नुहोस्, पवित्र आत्माले कहिले पनि साइरन बजाएर तपाईँलाई थाहा दिनुहुन्न, म आउँदैछु तयार भएर बस्छ। कतिखेर उहाँ आउनुहुन्छ, यो सडनली हुने कुरा हो, अचानक भनेको छ बाइबलमा। पवित्र आत्माको उपस्थित जहिले पनि अचानक आउँछ, थाहा दिएर होइन। त्यो मोमेन्ट मेरो लागि एकदमै स्पेसल थियो, त्यो मोमेन्ट, my God. त्यतिखेर मलाई केही कुराले फोर्स गरिरहेको, भित्रबाट ड्र गरिरहेको थियो। मेरो हङ्गरले गर्दा झन् मलाई अगाडि धकेलिरहेको थियो। अनि मैले कता कता भित्र आवाज, जा आज तैँले हासिल गर्नै पर्छ, त्यो प्रकारको होइन मैले आवाज सुनिरहेको हुन्थ्यो बारम्बार। अनि त्यो दिन चाहिँ पवित्र आत्माको बप्तिस्मा मेरो जीवनमा सुरु भयो। अरूले मक गरिरहे, दुई चारजना मान्छेहरूले मात्रै बुझिरहेका थिए। अनि एकजना भलाद्मी पास्टर, नेपाली पास्टरले चाहिँ मलाई अँगालोमा हालेर, म चाहिँ एकदमै अँगालोमा हालेर म चाहिँ अलिकति अनकन्सियस, अलिकति आधा अर्ध चाहिँ ठिकै थिएँ, आधा चाहिँ म आत्मा पहिलोचोटि अन्य भाषा आएको, म बेसरी जोडले बोलिरहेको रहेछु। अनि उहाँले चाहिँ मलाई होइन अङ्कमाल गरेर प्रार्थना गरिदिइराख्नु भएको थियो। हालेलुया। अनि त्यो हङ्गरले आज मलाई चाहिँ, आजभन्दा धेरै वर्ष अगाडि, 13-14 वर्ष अगाडिको कुरा हो। अनि त्यो हङ्गर, त्यो तृष्णा आत्मिक रूपमा कसरी बढ्ने भन्ने कुराले मलाई झन् पछि झन् खिचिराख्यो, खिचिराख्यो। त्यसपछि मलाई त्यतिले पुगेन होइन, मैले त्यो कुरालाई झन् खोजी गर्न थालेँ, खोजी गर्न थालेँ। थाउजन्ड्स मान्छेहरू त्यतिखेर, सुन्नुहोस्, त्यही भएर मैले भन्छु पवित्र आत्माले कतिखेर काम गर्नु त्यो सडन कुरा हो, अचानक अचानक पुरा परमेश्वरको पुरा उपस्थिति, वक्ताले बोल्दाखेरि पुरा त्यहाँनिर तातो अनुभूति भइरहेको थियो, त्यहाँ पुरा पुरा हिट भइरहेको थियो, त्यो चाहिँ एटमोस्फियर पुरा आगो भइरहेको मैले महसुस गर्दै थिएँ। तर त्यहाँनिर मान्छेहरू अरूले यहाँ हेरिरहेको थिए, आँखा वक्तालाई, गोरो छालालाई, कतिजनाले बोलिरहेको, कहिले आशिष बोल्छ, कहिले चङ्गाइ हुन्छ, मलाई छुन्छ कि भनेर घचडा घचड गरिरहेका थिए। तर म पछाडि बसेर प्रार्थना गरेको कारणले परमेश्वरले मेरो जीवनमा त्यतिखेर काम गर्नुभयो। सडनली थाउजन्ड्स मान्छेले त्यो क्याच गर्न सकेन, बुटवलमा कोही पनि अरू रेज हुन सकेन आत्मामा, तर परमेश्वरले मलाई बुटवलबाट रेज गर्नुभयो। हालेलुया। त्यो क्रुसेडबाट। अनि मेरो आत्मिक जर्नी सुरु भयो। इन the same manner तपाईँको जीवनमा आत्मिक हङ्गर छ, आत्मिक रूपमा बढ्ने, तपाईँलाई आत्मिक रूपमा बढ्नको लागि चिन्ता भइरहेको छ, कसरी बढ्ने, कसरी धेरै घन्टा प्रार्थना गर्ने, कसरी पवित्र आत्माको बप्तिस्मा पाउने भन्ने कुराले तपाईँलाई एकदमै चिन्तित बनाउँछ भने त्यो राम्रो सङ्केत हो। म रातभरि सुत्दैन थिएँ आत्मिक चिन्ताले, आत्मिक वृद्धि हुने चिन्ताले। अझै पनि म सुत्दिनँ, अझै मलाई प्रभु अझै झन् पछि झन् यो समयमा त झन् ग्लोरी रेममा कसरी हिँड्ने, कसरी ट्राभल गर्ने, कसरी आत्मिक होइन संसारमा ट्राभल गर्ने भन्ने कुराले मलाई खिचिरहेको हुन्छ। त्यो कुराले मलाई राति 12 बजे उठेर प्रार्थना गर्न धकेलिरहेको हुन्छ। हालेलुया। त्यसकारण तपाईँको जीवनमा हङ्गर हुन आवश्यक छ। यदि हङ्गर छैन भने you are in danger. तपाईँलाई आत्मिक कुरा वचन पढ्न मन पर्दैन, तपाईँलाई सङ्गति जान मन पर्दैन, तपाईँलाई प्रार्थना गर्न मन पर्दैन भने तपाईँ आत्मिक रूपमा बिस्तारै तपाईँ मर्दै हुनुहुन्छ। तर तपाईँ स्टिल हङ्गरमा हुनुहुन्छ। राति पनि तपाईँ उठेर प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, बाइबल खोलेर तपाईँले पढ्न सुरु गर्नुहुन्छ भने त्यो राम्रो सङ्केत हो। त्यसले चाहिँ तपाईँलाई होइन तपाईँको नियतिमा यस परमेश्वरले राख्नुभएको महान योजनाभित्र चाहिँ लगिरहेको हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले आज म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। बाइबलमा अभिषेक, my God, अभिषेकको विषयमा एकदमै यो अभिषेक मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यो वर्षभरि अभिषेकमा वृद्धि हुनुहोस्। अभिषेक तपाईँलाई चाहिन्छ। परमेश्वरले अभिषेकलाई टच गर्नुहुन्न। अभिषेक भएको व्यक्ति यदि संसारमा न्याय हुँदैछ भने, संसारमा जजमेन्ट हुँदैछ, परमेश्वरबाट जजमेन्ट आउँदैछ, तपाईँको जीवनमा अभिषेक छ, परमेश्वरले तपाईँलाई अभिषेक पहिराउनु भएको छ भने त्यो इभन त्यो परमेश्वरको जजमेन्टबाट पनि तपाईँलाई बचाउँछ। त्यस कारण तपाईँको जीवनमा चाहिँ एनोइन्टिङ चाहिन्छ, अभिषेक चाहिन्छ। परमेश्वरको क्रोधको समयमा जब परमेश्वरले क्रोधित भएर मिरियमलाई स्टक गर्नुभयो, कुष्ठरोगले सेतै भइन् मिरियम मोसाको दिदी। त्यतिखेर हारुनले पनि पाप गरेका थिए मोसाको विरुद्धमा र परमेश्वरको विरुद्धमा। तर त्यतिखेर मरियमलाई मात्रै हान्यो, हारुनलाई चाहिँ हानेन, किनभने हारुनको जीवनमा अभिषेक थियो। परमेश्वरले टच गर्नु भएन। परमेश्वरले टच गर्नुहुन्न अभिषेकलाई, परमेश्वरले टच गर्नुहुन्न। त्यसकारण परमेश्वरले टच नगर्ने कुराहरू चाहिँ अहिलेको विश्वासीले टच गरिरहेको छ अभिषेकलाई। परमेश्वरले इभन मैले भन्छु, परमेश्वरले यहुदा इस्करियोतलाई पनि छुनु भएन, येशूले पनि छुनु भएन। यो मलाई धोका दिने मान्छे, यो धोका दिने मान्छे झुन्डेर मर्यो, भुँडी फुटेर मर्यो भनेर उहाँले कहिले पनि अभिषेकको विरुद्धमा, ऊ एकताको अभिषिक्त थियो, उसले पनि मुर्दा बिउताएको थियो, 12 चेलाहरूसँग उसले अभिषेक पाएको थियो। तर प्रभु येशूले उसको मृत्युपछि, रेजरेक्सनपछि उहाँले कहिले पनि यो यहुदा भुँडी फुटेर मर्यो भनेर कहिले पनि टच गर्नु भएन। यहाँ हामीले सिधै हमला गर्छौँ अभिषेकलाई र हाम्रो जीवनमा के गर्छौँ? समस्या निम्त्याउँछौँ, सर्वनाश निम्त्याउँछौँ। इभन तपाईँलाई आज म त्यही कुरा कतिपय कुराहरू बताउन चाहन्छु। मारिया भन्ने एकजना परमेश्वरको दासी हुनुहुन्छ। मारिया फायरको प्रचार गर्ने 18औँ शताब्दीमा मारिया वुडवर्थ, जसको नाम चाहिँ मारिया वुडवर्थ है, मारिया वुडवर्थ हो उहाँको नाम चाहिँ। अनि उहाँले सेवकाई गर्दै गर्दा, प्रेयर मिटिङ गर्दै गर्दा अनि टिम मेम्बरबाट कोही चाहिँ हाँस्यो, मक गऱ्यो, हाँस्यो। त्यतिखेर ला म तपाईँलाई देखाउँछु है, त्यतिखेर यस हाँस्नु पुग्यो। अनि त्यो कुरा चाहिँ मारियालाई मन परेन। मारिया वुड, तपाईँले हेर्न सक्नुहुन्छ, मारिया वुडवर्थ भन्ने परमेश्वरको फायरको प्रचार गर्ने, उहाँको जीवनमा अलौकिक कामहरू भएको छ। My God, hallelujah. एक मिनट प्रार्थना गरौँ। कतिजना हङ्गर हुनुहुन्छ आजको लागि? सुन्न, सन्तहरूको जीवनमा भएको अभिषेकसँग जोडिने समय हो यो। इभन बाइबल मात्रै होइन, बाइबलको ग्लोरी क्यारी गरेका व्यक्तिहरू, बाइबलको हिलिङ एनोइन्टिङ, सुपर नेचुरल ग्लोरियस कुराहरू जुन चाहिँ बाइबलका ग्लोरी नै अहिलेका कतिपय जनरल्सहरूले बोकेर हिँड्नुभयो। कतिजना ग्लोरीमा हुनुहुन्छ प्रभुसँग र कतिजना स्टिल अहिले पृथ्वीमा हुनुहुन्छ। हालेलुया। पावलले रुमाल प्रार्थना गरेर लैजाँदाखेरि दुष्ट आत्माहरू भाग्थे, रोग बिमारीहरू निको हुन्थे। अहिले पनि त्यो ग्लोरी कतिपय जनरल्स, अहिले पनि जीवित कतिजना परमेश्वरको दासहरूले रुमाल प्रार्थना गर्दाखेरि होइन, रुमाल प्रार्थना गरेर दिँदाखेरि बाइबलमा जस्तै अहिले पनि त्यो ग्लोरी क्यारी गरेका जीवित व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण यस इनहेरिटेन्स, तपाईँको नियतिमा जोडिने टाइमभित्र हामी छौँ। हामी यो समय नियतिमा जोडिने टाइमभित्र छौँ। अब आफ्नो आफ्नो डेस्टिनीमा सन्तहरूको उत्तराधिकारी। सुन्नुहोस्, जसरी एलिया, तपाईँले कतिजना एलियालाई चिन्नुहुन्छ। एलिया, यस डिस्ट्राक्सन ल्याउने एकदमै स्क्यारी वाइल्ड एनिमल भएको व्यक्ति, वाइल्ड एकदमै एकदमै एकदमै। यस एलियालाई तपाईँले चिन्नुहुन्छ। एलिया, यस एलियाको जीवनमा अभिषेक थियो, परमेश्वरको अभिषेक थियो। अनि त्यो अभिषेकको मेन्टल पाउनलाई एलिसा भन्ने परमेश्वरको होइन, परमेश्वरले चुन्नुभएकै भेसल हुनुहुन्छ। पछि पछि लागिरहेका हुन्छन्, लागिरहेका हुन्छन्, लागिरहेका हुन्छन्। अनि त्यो ग्लोरीलाई त्यो जसै एलिया यो संसारमा बिदा हुन्छन्, त्यो ग्लोरी, त्यो अभिषेक चाहिँ मलाई चाहिन्छ भनेर पछि पछि लागिरहेका हुन्छन्। एलिसा, एलिसा, एलिसा। अब अभिषेक, त्यो ग्लोरी, त्यो मेन्टल खस्नेवाला छ भन्ने कुरा थाहा पाउँदाखेरि एलियाले त्यतिखेर डिस्ट्र्याक्सन ल्याउँछन्। डिस्ट्र्याक्सन भनेको तिमी घरै गो होम, तिमीले यो अभिषेक लिन पाउँदैनौ, जाऊ घर गएर बस, यहाँ जाऊ त्यहाँ जाऊ। डिस्ट्र्याक्सन ल्याउँछन्। अभिषेक, म्यान अफ डिस्ट्र्याक्सन। डिस्ट्र्याक्सन भनेको नो नो नो, तिमीले यो पाउँदैनौ, तिमी घर जाऊ, गो, यस्तै भनेको डिस्ट्राक्सन। कसैले पनि इजिली तपाईँलाई मेन्टल दिँदैन। मेरो स्पिरिचुअल फादरले भन्नुहुन्छ, अझै तिमी नम्र हुनुपर्छ, हम्बल हुनुपर्छ, ह्युम्यानिटी सिक्नुपर्छ। मेरो ग्लोरीमा हिँड्नको लागि, क्याथरिन कुलमनको ग्लोरीमा हिँड्नको लागि, क्याथरिन कुलमनको विषयमा म तपाईँलाई आज बताउँदैछु। तिमी अझै हम्बल ह्युम्यानिटीमा आउनुपर्छ, हम्बल हुनुपर्छ, हम्बलका कुराहरू सिक्नुपर्छ। परमेश्वरको दास, परमेश्वरका अभिषिक्त जनहरूलाई कसरी अनर गर्ने भन्ने कुरा सिक, पछि तिमीले ठुलो प्लेटफर्म पाउनेछौ।
मैले भन्छु, फादर मेरो लागि प्रार्थना गरिदिनुहोस्, यस्तो यस्तो होस्। पहिला ट्रेन हौ भन्नुहुन्छ, पहिला ट्रेन हौ। हालेलुया। एलियाले भन्छ तिमी घर जाऊ, तिमी गिलगालमा जाऊ। त्यो इन्कार गरेको, इन्कार रिजेक्ट गरेको, डिस्ट्राक्सन। यस, मसँग भएको मेन्टल कसैले लिन चाहन्छ, मेरो पछि आउँछ भने मैले इजिली कहिले पनि दिँदिनँ। अहिले कहिले पनि त्यो व्यक्ति भागीदार होस् भन्ने म मेरो चाहना, मेरो त्यो भित्र आत्मामा हुन्छ। जसरी एलियाले भने, एलिसा न तिमीले पाउन सक्दैनौ, तिमी यसको हकदार होइन, गिलगालमा बस, जाऊ उता, होइन यरीहोमा जाऊ, म चाहिँ अब उठाइलग्ने। कसैलाई पनि त्यो चाह आफ्नो मेन्टल पृथ्वीमा रहोस्। मोसालाई इच्छा थिएन कि आफ्नो कलिङ चाहिँ यहोशूले लगोस्, तर परमेश्वरले भन्नुभयो, मोसा मोसा अब तेरो त्यो चाहिँ जुन तेरो जुन चाहिँ मेन्टल हुन्छ अब यहोशूलाई ह्यान्ड ओभर गरिदे, दे अब यहोशूलाई दे। अनि मोसा बाध्य भएर होइन दिनुपर्छ। मोसा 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 अब नो नो नो, तैँले चाहिँ मेरो इन्स्ट्रक्सनलाई इन्कार गरेको कारणले अब तँ चाहिँ त्यो देशमा जान पाउँदैनस्। अब तुरुन्तै त्यो ह्यान्ड ओभर गर, दे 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 जोसुवालाई दे, जोसुवालाई दे तेरो तँसँग भएको ग्लोरी। सायद मोसालाई इच्छा थिएन होला, तर परमेश्वरको आज्ञालाई उनले मान्नै पर्यो। हालेलुया, हालेलुया। डिस्ट्राक्सन। त्यसकारण मेरो अभिषेकको भागीदार बन्न कोही आउँछ भने म त्यसलाई डिस्ट्राक्सन ल्याउँछु। सबले भन्छ तपाईँको जस्तो ग्लोरी, तपाईँको जस्तो स्केरी स्केरी एनोइन्टिङ कसरी पाउने, कसरी पाउने, कसरी पाउने भन्नुहुन्छ कतिजनाले। My God, unique अभिषेक छ हौ म्यान अफ गड। एकजना नागाल्यान्डको व्यक्ति भाइ हुनुहुन्छ जसले नेपाली भाषा त्यति बुझ्नुहुन्न, अनि उहाँले नागाल्यान्डकै भाषामा अलिअलि मिक्स गरेर मलाई भन्नुहुन्छ, तपाईँको जस्तो अभिषेक, तपाईँले जस्तै अभिषेक त्यो ग्लोरी क्यारी गर्ने कसरी, मेरो लागि प्रार्थना गरिदिनुहोस् न। मैले भन्छु नो, अहिले उहाँ एकदमै कनेक्ट हुन खोज्नुहुन्छ, अनि मैले डिस्ट्र्याक्ट ल्याइदिन्छु। जसरी एलियाले आफ्नो खास्टो दिन अघि एलिसालाई भन्छन्, गो होम, जाऊ गिलगालमा गएर बस, जाऊ यरीहोमा गएर बस। My God, hallelujah. एउटा टाइम आउँछ, त्यो टाइमलाई चिन्नुपर्छ हामीले। कतिपय मिटिङमा, एउटा मिटिङमा, my God, एउटा मिटिङमा परमेश्वरले मलाई भन्नुभयो, आजको बिहान यही हलमा हामी सेवकाई गर्दै थियौँ जहाँ म बसिरहेको छु, यही हलमा झन्डै झन्डै यहाँनिर 40-50 जनाको समूहमा चाहिँ मानिसहरू एकदमै, त्यतिखेर मैले एनोइन्टिङ मिटिङ राखेको थिएँ, एनोइन्टिङ मिटिङ, तर सीमित जवान व्यक्तिहरू मात्रै होइन। पवित्र आत्माले भन्नुभयो तयार गर, तयार गर। पवित्र आत्माले भन्नुभयो तयार गर। तर कतिखेर उहाँले काम गर्नुहुन्छ मलाई पनि थाहा थिएन, भिडहरूलाई पनि थाहा थिएन। सडनली पवित्र आत्माको उपस्थिति पुरा मेरो पूरा एउटा होइन एउटा बतासको झोक्का चाहिँ त्यहाँनिर आयो, अनि सीमित व्यक्तिले मात्रै त्यसलाई क्याच गरे। कतिलाई थाहा पनि थिएन पवित्र आत्मा मुभ गर्दै हुनुहुन्छ, my God यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कतिजना, धेरैजना, आधाभन्दा 15, 2 देखि 3% मान्छेहरूलाई मात्र थाहा थियो कि यहाँनिर परमेश्वर हुनु, this is my God, this is God, यो परमेश्वरको उपस्थित भएको ठाउँ भन्ने कुरा सीमित व्यक्तिलाई थाहा थियो। तिनीहरूले क्याच गरे, अनि कतिजनाले त्यो चाहिँ गएर त्यसलाई प्रयोग गरेर कतिपय मान्छेहरू खाली हात, खाली हात। तेरो मोमेन्टलाई मिस नगर्नुहोस्। बेनी हिन एक दिन क्याथरिन कुलमनको सेवकाईमा जानुभयो, अनि परमेश्वर सडनली त्यहाँनिर आफ्नो प्रश्वासलाई फुक्नुभयो, फुक्नुभयो। अनि त्यो कसैले अरूले थाहा भएन, परमेश्वरले बेनी हिनलाई मात्र त्यतिखेर तयार हो, अब केही मोमेन्टमा यहाँनिर केही हुनेवाला छ। उहाँले चाहिँ त्यो थाहा गर्नुभयो, आत्माको कुराहरू थाहा गर्नुभयो। सडनली त्यहाँनिर परमेश्वरले ब्रिथ गर्नुभयो, अनि बेनी हिनले मात्र त्यसलाई क्याच गरेर होइन संसार हल्लाउनु भयो। हालेलुया। पवित्र आत्मा कतिखेर आउनुहुन्छ यो सडन कुरा हो। भन्नुहुन्छ पवित्र आत्माले मलाई एनोइन्टिङ मिटिङ गर, तर म कतिखेर मुभ गर्छु कसैलाई पनि थाहा छैन, त्यतिखेर कसैलाई पनि थाहा हुँदैन। हालेलुया। यस, तपाईँको हङ्गर, तपाईँको आत्मिक हङ्गर छ भने अब तपाईँले आत्मिक गहिरो कुराहरू चाहिँ सिक्नुपर्छ, आत्मिक कुराहरू सिक्नुपर्छ। Thank you Jesus. सबले भन्नुहोस् thank you Jesus, thank you Jesus, thank you Jesus. अनि म एलियाको कुरा गर्दै थिएँ। ओ त्यतिखेर एलिसा ओफेन्सिभ हुँदैनन्, एलिसा ओफेन्सिभ हुँदैनन् कदापि। नो, मलाई यो व्यक्तिको लागि मैले मेरो बिजनेसलाई खत्तम गरेर जलाएर खरानी गरेर यसको पछाडि हिँडेँ, तर यसले आज मलाई त्यहाँ जा भनेर अल्मलाइरहेको छ, त्यहाँ बस भनेर अल्मलाइरहेको छ। यो कस्तो व्यक्ति हो, यो कस्तो व्यक्ति हो भनेनन्। उनले भने परमेश्वरको नाउँको शपथ खाएर भन्छु, म तपाईँको पछि छोड्ने छैन। हालेलुया। त्यसकारण मेन्टल पछि एकोहोरो हुनु भएन भने यो खोसेर धम्की दिएर पाइने कुरा होइन, घुर्की देखाएर पाइने कुराहरू होइन। ग्लोरी कहिले पनि पाइँदैन। Never, never, never. तपाईँले सोसियलिजमको कुराहरू, ओ मलाई चाहिँ यस्तो यस्तो भयो, ओ परमेश्वर भनेर रोएर पाउने कुरा होइन। त्यो ग्लोरी अलरेडी एलियासँग थियो। अनि एलियासँग पछि उनी परमेश्वर परमेश्वर भनेर रोएनन्। एलियालाई भने म परमेश्वर मेरो जीवनको शपथ खाएर भन्छु, म छाड्ने छैन तपाईँको पछि हिँड्नलाई, तपाईँको सेवा गर्दै रहनेछु। हालेलुया। जब एलिया उठाइने समय आउँछ, मेन्टल my God, दुई भाग परमेश्वरको अभिषेक आउनेवाला हुन्छ। अनि त्यसलाई लिनको लागि एलिसा चाहिँ तयार हुन्छन्। हालेलुया, हालेलुया। त्यस कारण यो ग्लोरी क्यारी गर्नको लागि जति तपाईँ हम्बल बन्नुहुन्छ, जति तपाईँ हम्बल बन्नुहुन्छ, यो चाहिँ यो कराएर गनगन गरेर पाइने कतिपय व्यक्तिले मैले गनगन गरेको देखेँ यो सेवकाईमा, गनगन हो अभिषेक प्रार्थना नगरिदिने, अभिषेक एनोइन्टिङ नो हुँदैन। परमेश्वरको टाइम हुन्छ, पवित्र आत्माको टाइम हुन्छ, यो मान्छेको इच्छामा भर पर्दैन। हालेलुया, हालेलुया। त्यस कारण आज म बाइबलको हिरोहरू त हामीले थाहा पाउँछौँ। पावलले सुपर नेचुरली काम गरे, पत्रुसको छायाबाट बिमारीहरू निको भए। हालेलुया, यस, हालेलुया, यस। अनि त्यही सेम ग्लोरीलाई क्यारी गर्ने केही जनरल्सहरू अझै पनि जीवित हुनुहुन्छ। मेरो स्पिरिचुअल फादरले त्यो ग्लोरी क्यारी गर्नुभएको छ। उहाँले क्यान्सर क्रुसेडहरू जब प्रार्थना गर्नुहुन्छ, क्यान्सरहरू त्यतिखेर मानिसको जीवनबाट गएको हामीले आफ्नै आँखाले देखेका छौँ। अनि अर्को डरलाग्दो कुरा जजमेन्टको कुरा म बताउँछु। जजमेन्ट सुन्नुहोस्, मारियाको कुरा गर्दै थिएँ, मारियाको कुरा म गर्दै थिएँ। मारिया भन्ने एकजना परमेश्वरको दासी हुनुहुन्थ्यो, फायर प्रचार गर्ने। एक दिन के भयो, यस, हालेलुया। मारिया एक दिन उहाँले फायर प्रचार गर्दै हुनुहुन्थ्यो, फायर अचानक सडनली पवित्र आत्मा आउनुभयो। अनि हजारको सङ्ख्यामा, हजारको सङ्ख्यामा, हजारको सङ्ख्यामा मात्रै उहाँको त्यतिखेर चर्च सङ्ख्या थियो। अनि मारियाले फायर प्रचार गर्दाखेरि रियल कन्भिक्सन, रियल पवित्र आत्माले रियल कन्भिक्सन गराउनुहुन्थ्यो मारियाको प्रचारबाट। मारिया वुडवुर्थ भन्ने तपाईँले युट्युबमा the gods generals भन्ने चाहिँ युट्युबमा चाहिँ तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। प्रचार गर्दै गर्दाखेरि उहाँले फायर प्रचार गर्नुहुन्थ्यो। अनि मान्छेले अचानक आफ्नो पापहरू होइन, पापहरू भनिरहेको, पापहरू चाहिँ भनिरहेको, पापहरू भनिरहेको उहाँले चाहिँ पाउनुहुन्थ्यो उहाँको सेवकामा। जब फायर आउँथ्यो उहाँको जीवनमा, फायर प्रचार गर्ने पहिलो सायद युनाइटेड स्टेटमा होला उहाँको जन्म भएको, मलाई थाहा छैन। 18औं शताब्दीमा फायर प्रचार गर्नुहुन्थ्यो उहाँले, आगोको प्रचार। अनि रियल पवित्र आत्माले कन्भिक्ट गर्नुहुन्थ्यो। मानिसहरूले त्यतिखेर पश्चाताप गर्थे, पश्चाताप रियल परमेश्वरलाई। यस उहाँको चाहिँ खासियत के हो भनेदेखि उहाँको चाहिँ आत्मामा स्लेन हुने, मान्छे चाहिँ आत्मामा स्लेन हुने। त्यो ग्लोरीलाई पछि चाहिँ मिस एमी भन्ने, म तपाईँलाई फोटोहरू पनि देखाउँछु। मिस एमी भन्ने यो जो व्यक्ति तपाईँले देख्दै हुनुहुन्छ, उहाँले क्यारी गर्नु, उहाँ चाहिँ मारी होइन है, म्यारी चाहिँ होइन, उहाँ चाहिँ 18 शताब्दी, उहाँको विषयमा म पनि अचम्म अचम्मको कुराहरू म तपाईँलाई बताउँदैछु। उहाँको नाम चाहिँ मारी वुडवर्थ है। उहाँको खासियत चाहिँ आत्मामा स्लेन हुने, आत्मामा स्लेन हुने भनेको आत्मामा मान्छेहरू चाहिँ आत्मामा चाहिँ के हुने, आत्मामा स्लेन हुने। अनि त्यसपछि पवित्र आत्माले एकदमै गहिरो तरिकाले कन्भिक्ट गर्नुहुन्थ्यो। अनि मानिसहरूले पश्चाताप गर्थ्यो, तुरुन्तैको तुरुन्तै पश्चाताप गर्थ्यो। यो प्रकारको यस तपाईँले कहीँ इमेज देख्नुभयो, सपनामा ड्रिम देख्नुभयो भने सेम मेन्टल। यो चाहिँ बेनी हिनले देख्नुभयो। उहाँको चाहिँ उहाँलाई ड्रिममा देखेपछि बेनी हिन, त्यसपछि अर्को छोरी आउनुभयो मिस एमी भन्ने। अनि सेम ग्लोरी मिस एमीको जीवनमा, त्यसपछि क्याथरिन कुलमनको जीवनमा सेम ग्लोरी देखा पर्यो। त्यसपछि बेनी हिनलाई तपाईँले चिन्नुहुन्छ, बेनी हिनलाई तपाईँले चिन्नुहुन्छ। बेनी हिनको जीवनमा सेम एनोइन्टिङ देखा पर्यो। तिनजना व्यक्ति है, पहिला म्यारी, त्यसपछि मिस एमी, त्यसपछि क्याथरिन कुलमन, क्याथरिन कुलमन पछि बेनी हिन। हालेलुया। बेनी हिनलाई तपाईँले सबले चिन्नुहुन्छ। त्यो ग्लोरी क्यारी गर्ने, यी छोरीहरूको ग्लोरी क्यारी गर्ने अहिले जीवित हुनुभएको बेनी हिन मेरो स्पिरिचुअल फादर हुनुहुन्छ। हालेलुया। त्यसकारण उहाँको चाहिँ एउटा खासियत, उहाँको अभिषेक क्रेजी हुन्छ, अभिषेक क्रेजी हुन्छ, अभिषेक स्केरी हुनसक्छ। एनोइन्टिङ तपाईँ हाम्रो समाजले भ्याउँदैन त्यसलाई बुझ्नलाई, किनभने हामीले ओ येशूको नाममा हात राखेर प्रार्थना गर्ने मात्रै देखेका छौँ, तर अभिषेकले कसरी काम गर्छ। मैले हिजो बाबा लोलाको विषयमा बताउँदै थिएँ। बाबा लोलाले प्रार्थना गर्दाखेरि होइन जमिनै भाँसिन्थ्यो प्रार्थना गरेको ठाउँमा। हालेलुया।
यस तपाईँले देख्न सक्नुहुन्छ, यो उहाँको विषयमा मैले तपाईँलाई बताइसकेको छु। उहाँको नाम चाहिँ यस अपोस्टल बाबालोवा, जोसेफ बाबालोला उहाँको नाम चाहिँ। अनि उहाँले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो झर्थ्यो। उहाँले प्रार्थना गर्दाखेरि 3-4 दिन प्रार्थना गर्दाखेरि उहाँ बसेको ठाउँ अर्थात् उहाँले जहाँ घुँडा टेक्नु भएको थियो त्यो चाहिँ यस तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो खाडल बनेको कुरालाई अझै पनि बनाएर राखेको छ। 3 दिन 3 रात प्रार्थना गर्दाखेरि यो ठाउँमा परमेश्वरको उपस्थिति आएर तपाईँले देख्नुहुन्छ यो यस यहाँनिर तपाईँले यस तपाईँले दाहिनेतिर देख्न सक्नुहुन्छ। यहाँ दुईटा यो घुँडा टेकेको उहाँले टेकेको ठाउँमा चाहिँ यो चाहिँ मानिसहरूले पछि यसलाई चाहिँ राखे यसरी बनाएर। यो चाहिँ बाबा लोला हुनुहुन्छ, जसले एलियाले जस्तै स्वर्गबाट आगो झार्ने काम गर्नुहुन्थ्यो। अनि धेरै अफ्रिकाहरू उहाँको जीवनबाट यस रिभाइभल भए। यो चाहिँ यो तपाईँले दाहिनेतिर तपाईँले दुईवटा खाल्टो देख्नुहुन्छ। यो चाहिँ उहाँले टेकेको, उहाँले घुँडा टेकेको ठाउँ हो। उहाँले प्रार्थना एक ठाउँमा उहाँ प्रार्थना मिटिङको लागि जानुभयो। प्रार्थना मिटिङमा जाँदाखेरि मैले बताइसकेँ तपाईँलाई, प्रार्थना मिटिङमा एउटा चर्चमा जानुभयो। चर्चमा जाँदाखेरि प्रार्थना सुरु भयो अनि मानिसहरूले सँगसँगै प्रार्थना सुरु गरे। 2 घन्टा बित्यो, उहाँ प्रार्थनाबाट उठ्नु भएन। 3 घन्टा बित्यो, मानिसहरू थाके। मानिसहरूले भने अब उहाँ म्यान अफ गडलाई रोक्नुपर्छ, तर उहाँ थामिनु भएन। त्यसपछि मानिसहरू थाके, डिप्रेसमा गए, कतिजना जाउँ घर भने। अनि घर गएर फर्केर फेरि भोलि बिहान आए, सेम ठाउँमा त्यही ठाउँमा उहाँ घुँडा टेकेर उभिएर प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई कसैले पनि त्यतिखेर होइन डिस्ट्र्याक्ट गर्न सकेन, कसैले पनि उहाँलाई रोक्न सकेन। फेरि उहाँ सेम प्रार्थना गर्दै हुनुहुन्थ्यो आत्मामा, अन्य भाषामा, अन्य भाषामा। अनि उहाँसँग चाहिँ बेल हुन्थ्यो। बेल भनेको त्यतिखेर 18औँ शताब्दी, 17औँ शताब्दी, 18औँ शताब्दीमा गिटार बाजा खैजडी हुन्थेन परमेश्वरलाई। उनीहरूको कल्चरमा बेल घन्टी बजाएर परमेश्वरको घन्टी। अब यहाँ घन्टी बजायो भने के भन्छ? न्याय नगरिहालौँ। कतिजनाले यसरी मानिसहरूले न्याय गर्छ। गिटार, इलेक्ट्रिक गिटार बजाउने चलन थिएन। परमेश्वरको तारिफको लागि उहाँहरूको कल्चरमा चाहिँ त्यो चाहिँ खैजडी जस्तो अर्थात् त्यो बेल बजाउने, उहाँले बेल बजाउँदै धेरै वर्सिप गर्नुहुन्थ्यो। अनि सेम ठाउँमा तेस्रो दिन उहाँ आउनुभयो। तेस्रो दिन मानिसहरू आए, दोस्रो दिन, तेस्रो दिन आउँदाखेरि जब मानिसहरूले देखे कि उहाँले प्रार्थना सिद्ध्याउनु भयो, अनि त्यो ठाउँमा जसै हेरिएको थियो, अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ जमिन भाँसिएको थियो। जमिन भाँसिएको। परमेश्वरको दास, परमेश्वरको अपोस्टल, परमेश्वरसँग एकदमै घनिष्ठ भएर हिँड्ने व्यक्ति, परमेश्वरको होइन शक्तिलाई एकदमै डेमोन्स्ट्रेट गरेर देखाउने, उहाँले विच एकदमै खतरनाक जादुगरहरूलाई च्यालेन्ज गरेर, जसले जुन जादुगरहरूले चाहिँ मानिसहरूलाई ठहरे पार्थे, त्यसपछि उहाँले तिनीहरूलाई जजमेन्ट बोल्नुहुन्थ्यो। तिमीले पहिला मलाई मार भन्नुहुन्थ्यो, उनीहरूले सक्दैन थिए, तर तिमीहरू अब मारिने योग्यका छौ भनेर उहाँले स्वर्गबाट आगो बोलाएर, जानुहोस् युट्युबमा खोज्नुहोस् सेन्ट बाबालोला, धेरैजना मान्छेहरूले उहाँको बारेमा प्रचार गरेको छ। हालेलुया। यस यस आत्मामा, धेरै आत्मामा उहाँको जीवनमा येशू ख्रीष्ट र चेलाहरूले गरेका सबै काम घटेको छ उहाँको जीवनमा, सबै टोटल्ली मुर्दा बिउतेको छ। इभन एलिसा र एलियाको जीवनमा भएको जस्तै, यस एलिया र एलिसाको जीवनमा भएको जस्तै काम बाबालोला। यो परमेश्वरको जन तपाईँले ड्रिममा देख्नुभयो भने तपाईँको जीवनमा पनि सेम अनुग्रह आउनेछ। मैले अहिलेसम्म उहाँलाई ड्रिममा देखेको छैन, उहाँ अहिले प्रभुसँग हुनुहुन्छ, तर एकदमै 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 शक्तिशाली सुपर नेचुरल काम गर्ने होइन परमेश्वरको दास, परमेश्वरको छोरा हुनुहुन्थ्यो। विचेस त्यहाँका जादुगर एकदमै टप टप त्यहाँका होइन मान्छेलाई प्राण पासोमा पारेर मानिसलाई कब्जा गर्ने विचका शक्तिहरूलाई उहाँले जजमेन्ट बोल्नुहुन्थ्यो। हालेलुया। मैले मारिएको कुरा गर्दै थिएँ। अब यो छोरी परमेश्वरको दास जसको जीवनमा जुन चाहिँ उहाँले चाहिँ एक दिन प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँले प्रचार गर्दा धेरै मान्छेले, नयाँ व्यक्तिले तुरुन्तै पश्चाताप गर्थ्यो। उहाँले फायर प्रचार गर्दा गर्दा एकदमै मान्छेहरू कुर्सीमा बसेको मान्छेहरू, एकदमै कुर्सीमा बसेको मान्छेहरू ढल्थे, लड्थे। अनि त्यसपछि मान्छेहरू रुन सुरु गर्थे। स्लेन आत्मामा घन्टौँ होइन स्लेन हुने भनेको आत्मामा बेहोस जस्तै हुने। अनि त्यसपछि मान्छे टोटल्ली चेन्ज भएर आउँथ्यो। मान्छे चाहिँ पूर्ण रूपले चेन्ज, परिवर्तन, पुरानो जीवनबाट पूर्ण रूपले एकदमै जेन्युन, एकदमै यहाँ जस्तो होइन आज हालेलुया आमेन रोए दुई थोपा आँसु देखायो त्यस्तो होइन। एकदमै उहाँ जब उहाँको सेवकाई मान्छेहरू स्लेन हुन्थे, बसेको कुर्सीमै मान्छेहरू घन्टौँ होइन बेहोस, अर्थात् एकदमै उहाँको सेवकाईमा धेरै देखिने भनेको यस ट्रान्स सिचुएसन भन्छ, अवाक हुने, अवाक भइराख्ने, कतिजना कुर्सीमै लडेर अनि घन्टौँ आत्मामा हुने, त्यसपछि जब उठ्थ्यो मान्छे चेन्ज भएर आउँथ्यो। हालेलुया, हालेलुया। उहाँ एक दिन स्टक हुनुभयो, स्टक हुनुभयो। उहाँले जस प्रचार गर्दै हुनुहुन्थ्यो, प्रचार गर्दै हुनुहुन्थ्यो, एक दिन उहाँले जस प्रचार गर्दै गर्दाखेरि त्यहाँ एकदमै सीमित क्राउड मात्रै थियो, सीमित क्राउड मात्रै थियो। अनि उहाँ चाहिँ अचानक पवित्र आत्माको ग्लोरी आयो। सुन्नुहोस्, पवित्र आत्माको अभिषेक जहिले पनि मान्छेले बुझ्न सक्दैन, यो क्रेजी क्रेजी हुन्छ। म तपाईँलाई थुप्रै कुरा बताउँदैछु आज, तपाईँले नछोड्नुहोस्। यस जब पवित्र आत्मा आउनुभयो त्यसपछि उहाँ स्टक हुनुभयो, पज हुनुभयो। जसरी टिभीमा तपाईँले रिमोट कुनै पिक्चर पज गरेर राख्नुहुन्छ नि, पज गर्नुहुन्छ, कुनै भिडियोलाई पज गरेर राख्नुहुन्छ, प्रचार गर्दा गर्दा उहाँ टक्क अरे यस्तो अवस्था मात्रै अवाक, यसलाई ट्रान्स भन्छ। 1 घन्टा भयो, 2 घन्टा भयो, 3 घन्टा भयो, मान्छेहरूले हेर्दैछ यो के भइरहेको छ, यस्तो फ्रोजन इभान्जलिस्टलाई के भयो भनेर मान्छेहरू थाउजन्ड्स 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 व्यक्तिहरू चाहिँ हेर्न आइपुगे। स्टक हुनुभयो उहाँ जस्ट यो मोमेन्टमा 24 घन्टा। सुन्दै हुनुहुन्छ, 24 घन्टा। That's the anointing, crazy. मान्छेले बुझ्दैन यो के हो, मान्छेले भने यो के, मान्छेले हेर्न आएका छन् 7000 मान्छेहरू त्यतिखेर भेला भयो उहाँको वरिपरि, अझै पनि उहाँ स्टक हुनुभएको छ। जस यो मोमेन्टमा मान्छेहरू हेर्न आउँदैछ होइन, अनि अचानक उहाँ फेरि पुनः फर्केर अनि जुन पज गरेको जुन अवस्था थियो त्यसपछि फेरि उहाँ मुभ गरेर प्रचार गर्न थाल्नुभयो। 7000 त्यसै दिनमा मान्छेहरूले चाहिँ उद्धार पाए। That's the anointing. हाम्रो प्रचारले, हाम्रो ट्र्याक्स वितरणले, हामीले गएर अट्टाएर गरेको भन्दा एकछिन जस्ट 24 घन्टा, 24 घन्टामा 7000 मान्छे त्यो ठाउँमा पुरा रिभाइभल, मान्छेहरू दिनौँ त्यहाँनिर आउन थाले। मान्छेहरू हरेक समय परमेश्वरले अलौकिक कामहरू गर्नुभयो मारियाको जीवनबाट, जसलाई यो ग्लोरी अहिले बेनी हिनसँग छ, मेरो स्पिरिचुअल फादरसँग छ। पछिबाट उहाँ अर्को परमेश्वरको छोरी आउनुभयो, Amy, miss Amy, miss Amy, miss Amy. उहाँको पनि सेम, उहाँको चाहिँ अलिकति युनिक छ, तपाईँले गएर पढ्नुहोस्। मिस एमी, मिस एमी स्याम्पल भन्छ उहाँको नाम चाहिँ, miss Amy, miss Amy, miss Amy. एकदमै उहाँको एकदमै डेन्जर। उहाँको जीवनमा एकदमै पहिला चाहिँ किडन्याप हुनुभयो, 3वटा विवाह बिग्रियो उहाँको, त्यस कारण डिभोर्स भएका व्यक्तिहरू कान खोलेर सुन्नुहोस्, तपाईँको गल्ती भएको छैन, तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँको विवाह बिग्रेको छ। 2-3 चोटिसम्म उहाँको विवाह डिभोर्स भयो। अनि अन्त्यमा उहाँले आफ्नो एउटा गाडी र बच्चाहरूलाई लिएर सुसमाचार सुनाउन निस्कनुभयो। प्रचार गर्दा गर्दा, प्रचार गर्दा गर्दा कुनै ठाउँमा 1000जनासँग एकदमै एउटा ठुलो हलमा 1000जना मात्रै भिड थियो। अनि उहाँले धेरै आत्मा जित्न चाहनुहुन्थ्यो। एक दिन प्रचार गर्दा गर्दै अनि त्यसपछि अचानक पवित्र आत्मा फेरि आउनुभयो। पवित्र आत्माले गर्ने तरिका तपाईँ हाम्रो समझ जस्तो होइन। फेरि पवित्र आत्मा फेरि आउनुभयो। पवित्र आत्माको अभिषेक, त्यो ग्लोरी आइसकेपछि उहाँले आफ्नो कुर्सी एउटा लिनुभयो। हलमा 1000जना थिए, अनि कुर्सीसँगै उहाँ दौडेर भन्नुभयो, फलो मी, हालेलुया, मलाई पछ्याऊ। भिडहरूलाई के भन्नुभयो उहाँले? Follow me, follow me, follow me, मलाई पछ्याऊ, मेरो पछि पछ्याऊ। एउटा कुर्सी लिनुभयो, सडकको बिचमा जानुभयो, पार्कमा जानुभयो, त्यहाँ कुर्सी राख्नुभयो अनि माथि हात गरेको। सुन्नुहोस्, यो एकदमै अनौठो घटना छ। माथि हात गरेको, माथि हात गरेको, 1 घन्टा भयो हात तल झरेन, 2 घन्टा भयो तल झरेन, रमाइलो छ। 3 घन्टा भयो हात तल झरेन, क्राउड जम्मा भयो 1000जना मान्छेसँग त्यहाँनिर झन्डै अब 3-4 हजारजना मान्छेहरूले यो के भएको भनेर स्टक हुनुभयो। सेम ग्लोरी मारिया वुडवर्थको जीवनमा जे भयो उहाँको जीवनमा पनि सेम। उहाँले हात माथि गर्नुभयो, स्टक हुनुभयो। 3 घन्टा बित्यो, 4 घन्टा बित्यो, हलबाट, चर्च हलबाट कुर्सी लिएर निस्केको, त्यो कुर्सीमा उभिएर उहाँले हात माथि गर्नुभयो। 4 घन्टासम्म उहाँ हात माथि गरेको मान्छेहरू हेर्न आउँदैछ। त्यो हेर्ने भिडहरू, त्यो एनोइन्टिङ हो, त्यो एनोइन्टिङ हो, त्यो एनोइन्टिङले खिचेको त्यो मानिसहरूलाई। मानिसहरूले हेर्न आउँदैछ के भएको, यो स्टक किन भएको छ, हात तल झर्दै जाँदैन, स्वर्गतिर छ। ट्रान्स अवस्था भन्छ जसलाई, जो चाहिँ पत्रुस बाइबलमा पनि छ, पत्रुस अवाक भएको कुरा, अभिषेकमा अवाक भएको। That's the anointing. Anointing प्रियहरू, अभिषेकले अलौकिक विचित्र तरिकाले काम गर्छ। हालेलुया। यस 3-4 घन्टा भयो हात झर्दै जाँदैन, 7000 क्राउड भयो। त्यसपछि पवित्र आत्माले उहाँलाई फेरि होइन सूचना दिनुभयो अनि हात तल झरिसकेपछि फेरि त्यो कुर्सी लिएर फलो मी भन्नुभयो, मलाई पछ्याऊ, दौडनु भयो, ऱ्यान है, उहाँ दौडनु भयो। अनि सबै भिडहरूले उहाँलाई पछ्याए, सबै 1000जना भए। त्यो भिड 1000 पछि कति भयो? 7000 8000 भिड। अनि त्यो हलमा जब पस्नु, उहाँको चर्च हलमा थुप्रो मान्छे अट्ने चर्च बनाउनु भएको थियो। अनि त्यसपछि उहाँ भन्नुभयो, फलो मी, मलाई पछ्याऊ, मलाई पछ्याऊ। अभिषेक, that's the anointing प्रिय। तपाईँले कहिले पनि सुन्नुभएको थिएन होला, जानुहोस् युट्युबमा गएर खोज्नुहोस् आज मिस एमी स्याम्पल, एमी, उहाँको तिनवटा विवाह बिग्रेको, तिनवटा। लास्टमा सबै श्रीमान एउटा चाहिँ आफैले खाना पकाउन जानु। त्यही भएर दिदीबहिनीहरू आफ्नो श्रीमानलाई राम्रोसँग केयर गर्नुहोस्, राम्रोसँग खाना पकाउन, खाना खान। उहाँको श्रीमान पनि एकदमै जबरजस्त प्रचारक हुनुहुन्थ्यो। पछिबाट खाना, त्यस प्रचारहरूको खानालाई एकदमै ध्यान दिनुपर्छ। खाना जस्तो पाए पकाएर दिएको कारणले उहाँको हस्बेन्डको डेथ भयो। त्यसपछि पहिलो दोस्रो विवाह पनि बिग्रियो, तेस्रो विवाह पनि बिग्रियो। त्यसपछि उहाँ प्रभुको लागि जीवन समर्पण गर्नुभयो। कतिजनाको जीवनमा त्यस्तो ग्लोरी आउनेछ, त्यस कारण तयार बस्नुहोस्। हालेलुया। त्यसपछि के भयो? कुर्सी लिएर 7000 भिडलाई भन्नुभयो, फलो मी। उहाँ दौडनु भयो, दौड्दै जानुभयो कुर्सी लिएर। अनि त्यसपछि हलभित्र सबै मानिस बसेपछि के भन्नुभयो तपाईँलाई थाहा छ? बन्द गर ढोका, लक the door. Hallelujah. Crazy. मान्छेले भन्छ यो के हो, तर गएर हेर्नुहोस् हिस्टोरीमा, युट्युबमा हेर्नुहोस्, बेनी हिनले परमेश्वरको जनरल्सहरू, अफ्रिकाको मानिसहरूले यो कुरा बताउँछ। लक the door. एकै दिनमा हजारौँ मान्छेहरूले त्यतिखेर उद्धार पाए, परमेश्वरको अभिषेक। मैले अस्ति बाईको कुरा गरेँ, इन्डिया कलकत्तामा उहाँको फोटो, उहाँको डिटेलमा थाहा भएन, तर बेनी हिनले गवाई दिनुभएको, उहाँले पर्सनल्ली चिन्नुहुन्थ्यो बाईलाई। है, उहाँ प्रार्थना गर्दै गर्दा एक दिन उहाँले झ्याल खोल्नुभयो, आफ्नो झ्यालमा तल चाहिँ बजार लागेको थियो, बजार लागिरहेको देख्नुभयो, भिडहरू यतातता गरिरहेको। सडनली उहाँले अचानक परमेश्वरको पवित्र आत्माको उपस्थिति आयो। त्यसपछि उहाँले फु फु गर्न थाल्नुभयो भिडतिर। उहाँलाई थाहा छैन मैले के गरिरहेको छु, फु फु गरिरहेको। उहाँले आफूलाई पाउनुभयो। त्यसपछि अचानक त्यो भिडमा कोलाहल मच्यो। पवित्र आत्माले उहाँलाई जस्ट फु गर्नलाई बनाउनु भयो, लिड गर्नुभयो, फु गर्नुभयो, झ्याल खोलेर जस्ट फु फु गर्नुभयो। कतिजनालाई यो थाहा पनि छैन यो के हो, के भनिरहेको छ। अनि बजारमा भएको मान्छेले अचानक स्क्रिम गर्न थाले माथि हेरेर, ए गरिरहेको थियो। उहाँ छक्क पर्नुभयो, अरे माथि कोही कसले बिल्डिङबाट कसैले केही गर्दैछ कि, कसैलाई हेरेर कसलाई चिच्याएको, झगडा गर्न कसैलाई कुट्न खोजेको होइन। उहाँले अचम्म लाग्यो त्यो भिडहरू अचम्म। त्यसपछि कराउन सुरु गर्यो। भिडहरू बजारमा आएको, त्यो विश्वासी होइन, चर्चका होइन, बजार गरिरहेको व्यक्तिहरूलाई उहाँलाई पवित्र आत्माले फु गर्नलाई प्रेरणा दिनुभयो, आत्मामा लैजानु भयो। त्यस फु गरिसकेपछि केही समयपछि त्यहाँनिर मानिसहरू स्क्रिम हुन सुरु गरे। अनि एउटा दुष्ट आत्मा लागेको व्यक्तिले भने, यिनी परमेश्वरको दासी हुन्, परमेश्वरको छोरी हुन् भनेर जब चिच्याउँदै थियो होइन, त्यसपछि ए ममा त्यो अभिषेक रहेछ भनेर। अनि त्यसपछि उहाँले के भन्नुभयो, कम आउट डिमन। त्यसपछि त्यहाँ भएका सयौँ मानिसको जीवनमा मानिसहरू पुरा त्यसपछि भुइँमा चाहिँ पुरा नक भए। अनि प्रत्येकको जीवनबाट दुष्ट आत्माहरू निस्किरहेको थियो इन्डिया कोलकातामा। त्यसपछि बिग रिभाइभल भयो, big revival. Hallelujah, big revival. तपाईँले एमीको कुरा सुन्नुभयो, एमी फोर स्क्वायर चर्चभित्र तपाईँ अझै पनि हुनुहुन्छ भने उहाँ चाहिँ उहाँको सेवकाईबाट जन्मेको Pentecostal church, four square church भन्ने नेपालमा पनि थियो, चितवनमा। हालेलुया। चितवनमा मैले फोर स्क्वायर चर्चमा नेपालमा पनि उहाँ त्यहाँ जुन ठाउँमा उहाँले एकै दिनमा जुन चाहिँ उहाँले फलो मी भनेर ढोका बन्द गरेको त्यो दिन पवित्र आत्माले प्रत्येकलाई त्यहाँनिर भर्नुभयो, प्रत्येकलाई। त्यसपछि अमेरिकाभरि रिभाइभल सुरु भयो मिस एमी सेम्पलको जीवनमा, मिस एमी सेम्पलको जीवनमा। हालेलुया। फोर स्क्वायर चर्च भन्ने कतिजनालाई थाहा छ भने लेख्नुहोस्, Four Square church. Yes, Four Square church नेपालमा पनि थियो, मलाई पनि थाहा थियो। फोर स्क्वायर चर्च भनेको पेन्टिकोस्टल त्यतिखेर वरदान गर्ने ठाउँ। अहिले नेपालको पास्टरहरूले त्यसलाई नेपालको पास्टरहरूलाई राम्रोसँग सदुपयोग गर्न जान्नु भएन, तर एकदमै यो बिग एकदमै रिभाइभल अमेरिकामा एकदमै त्यो सिटीभरि नै परमेश्वरले त्यहाँनिर चर्चहरूलाई जन्माउन सुरु गर्नुभयो एकजना छोरीको जीवनबाट। त्यसपछि क्याथरिन कुलमन आउनुभयो। क्याथरिन कुलमनको तपाईँलाई मैले धेरैजसो भनिसकेको छु। उहाँ हिँड्दै गर्दाखेरि ब्लू इलेक्ट्रिसिटी देखा पर्थ्यो। उहाँ यो चाहिँ फोटो खिचिएको है, धेरैजसो उहाँको चाहिँ सेवामा भिडियो खिच्ने अनुमति हुन्थेन, फोटो खिच्ने, तर यो चाहिँ यो ब्लू इलेक्ट्रिसिटी मान्छेहरू जब परमेश्वरको पवित्र आत्माको उपस्थिति, परमेश्वरको ग्लोरी आउँथ्यो, पुरा उहाँको शरीर हुँदै उहाँको शरीर माथि आकाशबाट पुरा गरेर पुरा इलेक्ट्रिक होइन फेसहरू हुन्थ्यो। त्यसपछि त्यहाँनिर पुरा मान्छेहरू मुभमेन्टमा हुन्थ्यो, हुन्थ्यो। त्यसपछि लङ्गडाहरू उफ्रन सुरु गर्थ्यो, बहिरोहरूले सुन्न थाल्थ्यो। एकैचोटि न प्रचार न फेथमा डोराउनु, विश्वास गर्नुहोस् भनेर प्रचार गर्नु पनि परेन। जस्ट अराउन्ड हिँड्दै गर्दाखेरि, स्टेजमा हिँड्दै गर्दाखेरि मानिसहरू जुरुक जुरुक उठ्न थाले, कराउन थाले, गुङ्गोहरूले बोल्न थाले।
यो प्रकारको ग्लोरी अब तपाईँहरूले यो व्यक्ति, यही परमेश्वरको दासीहरू जसलाई म एकदमै अनर गर्छु, एकदमै अनर गर्छु, उहाँहरूलाई तपाईँले ड्रिममा देख्नुहुनेछ। उहाँले प्रार्थना गरेको थियो। मैले पनि कतिपय जनरल्सहरूलाई चिन्दैन थिएँ, इन्ट्रेस्ट गर्दैन थिएँ, तर एकाएक परमेश्वरले मलाई ड्रिममा बेनी हिनलाई देखाउनु भयो, टिबी जोसेफलाई देखाउनु भयो। अनि उहाँहरूले आएर प्रार्थना गर्दै, ओ यो व्यक्तिको बारेमा त यस्तो यस्तो भनेको मैले सुनेको छु, मलाई थाहा भयो। अब तपाईँले कतिजनाले चिन्नु भएको छ। अनि त्यसपछि तपाईँले त्यो कतिपय ग्लोरीहरू तपाईँको जीवनमा आएको तपाईँलाई परमेश्वरले देखाउनु हुनेछ। हालेलुया। क्याथरिन कुलमनको ग्लोरी हामीसँग छ। क्याथरिन कुलमनको पनि विवाह डिभोर्स भएको, मान्छेले भन्थे त डिभोर्स भएको आइमाले कसरी सुसमाचार प्रचार गर्न सक्छस्? मान्छेले विवाहबाट एट्याक गर्थे मोसा र येशूलाई जस्तै। येशूलाई अहिले एट्याक गर्छ यहुदीहरूले, यो त अन्य जातिका परमेश्वर हो, अन्य जातिको दुलहा हो, एट्याक गर्छ उनीहरूले। कहिले पनि प्रभु येशू चाहिँ उद्धारकर्ता हो भन्ने कुरा प्रचार गर्यो भने ढुङ्गाले हान्छ, होइन? येशू ख्रिस्टलाई पनि यस उहाँको पहिलो दुलही इजरायल थियो, तर उहाँले इजरायलीहरूलाई त्यागपत्र लेखेर अब डिभोर्स गरिदिएर भन्न खोजेको आत्मिक कुरा है यो। त्यसै गरी मोसालाई पनि अन्य जाति विवाह गर्ने, यो अगमवक्ताले यस्तो गर्न सक्छ र अगमवक्ता भएर अन्य जाति काली केटी विवाह गर्न सक्छ र भनेर मोसालाई विरोध गरे, विवाह डिभोर्सको कारणले एट्याक गरे। त्यस कारण कतिजना तपाईँ डिभोर्स भएको व्यक्तिहरू हुनुहुन्छ भने नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। नडराउनुहोस्, कसैले तपाईँलाई विवाह र डिभोर्सको कारणले सताउँदैछ, नडराउनुहोस्। त्यो ग्लोरी हो। तपाईँले कुनै परमेश्वरको दास दासीहरूको ग्लोरी तपाईँको जीवनमा सेम आत्मा भएको कारणले तपाईँको जीवनमा पनि त्यो घटना पुग्छ। हालेलुया। यस अभिषेक जहिले पनि एकजना परमेश्वरको दासको विषयमा बताउँछु म तपाईँलाई। एकजना परमेश्वरको दास हुनुहुन्छ स्मिथ विगल्सन, मेरो स्पिरिचुअल फादरले हेभेनमा भेट्नुभएको स्मिथ विगल्सन। उहाँको एउटा पर्सनल के भन्छ व्यक्तित्व चाहिँ एकदमै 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 स्मिथ विगल्सन उहाँ परमेश्वर तपाईँले गएर पढ्न सक्नुहुन्छ। स्मिथ विगल्सन भन्ने परमेश्वरको सेवक, एपोस्टल, the faith of, होइन, यस the faith of, यस एउटा चर्च उहाँको एउटा सेवकाई सुरु भएको थियो है। उहाँलाई चाहिँ अपोस्टल अफ फेथ भनिन्थ्यो धेरैजनाले, मलाई त्यो अहिले थाहा भएन उहाँको सेवकाई। स्मिथ विगल्सनको रेभलेसन र प्रचार, उहाँ पहिला भकभकाउने मोसा जस्तै बोल्न नजान्ने व्यक्ति थियो स्मिथ विगल्सन। उहाँलाई बोल्नलाई प्रब्लम थियो। उहाँलाई सेवकाई गर्नको लागि मान्छेहरूले उहाँलाई सेवकाई गर्न मन हुन्थ्यो, तर उहाँको बोली भकभकाइराख्ने, तपाईँ कतिजना भकभकाउनुहुन्छ तर तपाईँलाई भित्रभित्र सेवकाई गर्न मन छ, त्यो तपाईँको ग्लोरी, त्यो तपाईँको एनोइन्टिङ हो। बोल्नलाई उहाँलाई समस्या थियो, बोल्नलाई उहाँलाई समस्या थियो, तर उहाँले सेवकाई म गर्दिनँ भन्नुहुन्थ्यो। अनि उहाँले चिल्ड्रेन मिनिस्ट्री गर्नुहुन्थ्यो, बच्चाहरूलाई चाहिँ सेवकाई दिनुहुन्थ्यो स्मिथ विगल्सन। एक दिन पवित्र आत्माले उहाँलाई दह्रो तरिकाले होइन उहाँलाई भर्नुभयो, अर्थात् परमेश्वरको सामर्थ्यले उहाँलाई हिर्कायो। त्यसपछि उहाँको भकभकाउने तुरुन्त निको भयो। त्यतिखेरदेखि भकभकाउने, बोल्नलाई भकभकाइराख्ने, तुरुन्तै त्यो चाहिँ भकभकाउने समस्या चाहिँ निको भयो। अनि त्यसपछि उहाँले प्रचार गर्न सुरु गर्नुभयो। अनि उहाँको जीवनमा जसै पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँको जीवनमा अचम्म, उहाँको व्यक्तित्वको बारेमा तपाईँ कतिजनाले एक्सेप्ट गर्नै सक्नुहुन्न। उहाँले एकजना दिदीले आफ्नो छोरी सेवामा अचानक डेड हुन्छ होइन, तपाईँ कतिजनाले विश्वास गर्नुहुन्न, तर तपाईँ युट्युब गएर एउटा दिदीको चाहिँ मृत्यु हुन्छ, दिदीको एकजना बच्चाको मृत्यु हुन्छ। अनि उहाँलाई प्रार्थना गर्नको लागि रिक्वेस्ट गर्नुहुन्छ। स्मिथ विगल्सनले नि के गर्नुहुन्थ्यो, बिमारीहरूलाई त्यो बच्चालाई चाहिँ पुलपिटमा फालिदिनु भयो, हुर्काइदिनु भयो पुलपिटमा गएर युट्युबमा हेर्नुहोस्, युबर्ट एन्जलले भन्नुभएको छ, युबर्ट एन्जलले बच्चालाई पुरा मिल्काइदिनु भयो। अनि मान्छेले दोष लगाउन सुरु गरे, ए यो के गर्यो यसले? क्यान्सर रोगीलाई उहाँले निको पार्नलाई पञ्च प्रयोग गर्नुहुन्थ्यो, उहाँले हिर्काइदिनुहुन्थ्यो। क्यान्सर जहाँ दुखाइ हुन्थ्यो त्यहाँ हिर्काइदिनुहुन्थ्यो। एउटा क्यान्सर रोगी मरेको छ, उहाँले हिर्काउँदाखेरि मरेको छ, तर अन्त्यमा के भयो तपाईँलाई थाहा छ? यो पवित्र आत्मामा आज्ञाकारी हुनुपर्छ कतिपय ठाउँमा, मान्छेको तरिकाले हुँदैन। क्यान्सर लागेको उहाँको सेवकाईमा मान्छेहरू निको हुन्छ भनेर हस्पिटलबाट उठेर आउँदै मान्छेहरू पुरा त्यो हस्पिटलको गाउन हरियो निलो कस्तो गाउन लगाउँछ, त्यो पछाडि ब्याक ओपन टाक भएको, अनि मान्छे क्यान्सरको कारणले होइन मर्दै थियो पुरा पेटमा।
अनि उहाँले प्रार्थना प्रचार गरेर सिद्ध्याएपछि उहाँले भन्नुभयो के भयो? अनि मेरो यस डक्टरले लिएर आएको, डक्टरले भने यो क्यान्सर लाएर यसको पेटमा एकदमै दुखाइ छ, यो क्यान्सर लाएर मर्दैछ। स्मिथ विगर्सनले त्यसपछि पल्टाउनु भयो, त्यसपछि हिर्काउनु भयो। स्मिथ यो उहाँ परमेश्वरको जन, जज नगर्नु होला। उहाँले हिर्काउनु भयो पुरा पेटमा, होइन? सडनली क्यान्सर बिमारी मर्यो। मान्छेले ए तैँले मारिस् भनेर उसको परिवार रुन थाले, डक्टरले स्क्रिम गर्न थाले, यसले मार्यो मान्छे मार्यो भनेर। उहाँ इजी हो, फेरि उहाँ गएर अरूलाई प्रार्थना गर्दै हुनुहुन्थ्यो। मान्छेहरू पुरा आ मोमेन्टमा थियो त्यतिखेर, झन् मारिदियो। तर त्यसको केही समयपछि उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, अचानक होइन, अचानक त्यो क्यान्सर लागेको जो मऱ्यो भनेर मान्छेहरूले उहाँलाई अक्युज गरे, दोष लगाए। उहाँले पवित्र आत्माको आवाज सुन्ने हुन्थ्यो। अनि बिस्तारै त्यो क्यान्सर लागेको व्यक्ति निको भएर मलाई अब दुखाइ छैन, दुखाइ छैन भन्दै परमेश्वरको जनको पछि लागिरहेको थियो। सबले भन्नेछौँ हालेलुया, हालेलुया। उहाँको पर्सनालिटी यति खतरा कि कतिजनाले एक्सेप्टै गर्न सक्दैन। उहाँले एउटा बच्चालाई पुलपिटमा पछारिदिनु भएको छ फालेर, मरेको बच्चालाई हुर्काइदिनु भयो, हातबाट खोसेर हुर्काइदिनु भयो, पुलपिटमा पछार्यो, मरेको बच्चा जीवित भयो। जोडले ताली बजाउनेछ, यो म विश्वास गर्छु। मान्छेले भन्छ प्रभु येशूले त्यस्तो गर्नु भएर बाइबलमा देखा भन्छ। परमेश्वरले अलग भिन्न भिन्न ग्लोरीमा मान्छेलाई प्रयोग गर्नुहुन्छ। अभिषेकमा येशूले थु गरेर थुकेर, त्यो थुक्नु जरुरी थियो र? हालेलुया, यीशुको नाउँमा, in the name of Jesus, परमेश्वरको नाउँमा भन्ने पनि त हुन्थ्यो। थुकेर माटोको लेप बनाएर आँखामा आँखाभरि लगाइदिनु भएको छ। त्यसपछि पखाला भन्नुभएको छ, मान्छे देख्ने भएको छ। मान्छेले धेरैले मान्छे बुझ्दैन रे, तपाईँले अभिषेक बुझ्नुहुन्न प्रियहरू, यो कस्तो तरिकाले यो चल्छ, कसरी हिँड्छ, यो आत्मामा हिँड्ने मान्छेलाई मात्र थाहा हुन्छ। मान्छेले स्मिथ विगर्सनलाई कतिले दोष लगाए, बाइबलमा कहाँ छ त्यस्तो हिर्काउने? बच्चालाई उहाँले पुलपिटमा पछारिदिनु भयो, भित्तामा पछार, धेरैजनालाई उहाँले हुर्राइदिनुहुन्थ्यो बिमारीहरूलाई, मरेका मान्छेहरू। 10वटा मान्छे चाहिँ उहाँले बिउताउनु भयो, 10वटा मान्छे। स्मिथ विगर्सन उहाँ मेरो स्पिरिचुअल फादर हेभेनमा परमेश्वरले सेभ गर्नुभयो उहाँलाई, कसैले केही गर्न सकेन। मान्छे जान्थे नि निको हुन, पिट कुटाइ खानु। उहाँले भन्नुहुन्थ्यो मैले मान्छेलाई हिर्काएको होइन, टेबललाई मैले पन्चानेको। हालेलुया, टेबललाई मैले पन्चानेको। त्यो भित्रको टेबललाई पवित्र आत्माले मलाई भन्नुहुन्छ त्यसलाई पञ्च देऊ, हिर्काऊ। बाइबलमा कहाँ थियो यस्तो भन्छ? यहाँ सताउन, यहाँ अलिकति होइन दिमाग एकदमै आफ्नो जो बक्समा जे छ त्यो मात्र देखेका व्यक्तिहरूले भन्छ। Smith Wigglesworth, Smith, हालेलुया। वाइल्ड हुन्छ एनोइन्टिङ, my God. प्रभु येशूले थुकेर, थुक्नु किन जरुरी थियो? थुक्नु भएको छ। परमेश्वरको आवाज, पवित्र आत्माको आवाजलाई उहाँले सुन्नुहुन्थ्यो। मान्छेको आवाज मान्छेको तौर तरिकाबाट हुँदैन। म पनि कहिले पनि मान्छेले मलाई भन्छ प्रार्थना किन नगरिदिएको? प्रार्थना नो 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 नो, तिमीले क्षमा नगर्छलाई मैले हेर्दा पनि हेर्दिनँ। प्रार्थना गर्न आएको लाइनमा भएको व्यक्तिहरूलाई, किन उनीहरूको हृदयमा मैले क्षमादान देख्दिनँ। क्षमा नदिने व्यक्ति कहिले पनि निको हुँदैन। झगडाको व्यक्ति घर एकदमै तितो बोली बारबार भएर प्रार्थनाको लाइनमा आउँछ। मैले भन्छु जाऊ पहिला क्षमा गर, पहिला मेलमिलाप गर, तिमी निको हुन सक्दैनौ। अनि भन्छ मलाई किन सबैलाई ले ह्यान्ड्स गरेको, सबैलाई प्रार्थना गरिदिएको, सबैलाई चाहिँ प्रार्थना गर्ने, मलाई हेर्दा पनि नहेर्ने। पवित्र आत्माले भन्नुहुन्छ यसले क्षमा गर्नुभएको, क्षमा गरेको छैन, निको हुन सक्दैन। जबरजस्ती हामीले गरेर हुँदैन नि। हालेलुया। यस्तो ग्लोरी, अचम्म अचम्मको कुराहरू भएको कुराहरू हामी पाउँछ। यो फेरि एकपटक तपाईँ आज मैले प्रचार गरिसकेपछि कतिजनालाई सेम ग्लोरी रेस्ट गर्नेछ, तर तपाईँले टाइमलाई सिजनलाई चिन्नु भएन अनि त्यो ग्लोरी त्यो मेन्टल कोसँग छ बुझ्नु भएन भने तपाईँले कहिले पनि एलिसा एलियाको पछि पछि हिँड्नै पर्यो। एलियाले भन्छन् जा घर गएर बस। अब मोसाले मान्दैनन्, मोसाले मनले मान्दैनन् होला सायद यहोशूलाई ह्यान्ड ओभर गर्न। त्यही अब त जान, मोसा जान पाउँदैनस्, त चाहिँ जान पाउँदैनस्, प्रतिज्ञाको त चाहिँ त्यो एन्टर गर्न, त प्रवेश गर्न पाउँदैनस्। अब यो भिडलाई नेतृत्व गर्ने चाहिँ अब जोसुवा। परमेश्वरले भनेपछि मोसा नम्र व्यक्ति, त्यही भएर परमेश्वरले नम्र भन्नुभयो, ठिक छ। तर आजभोलिको पास्टरले तयार हुँदैन परमेश्वरले। त्यही भएर परमेश्वरले जबरजस्ती छिन्नुहुन्छ ग्लोरी, जबरजस्ती छिनेर जोसुवालाई दिनुहुन्छ।
हालेलुया। इमान्दार हुने मान्छेलाई परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया। रेनार्ड बङ्की, तपाईँलाई थाहा छ जर्ज जफ्री, जर्ज जफ्री भनेको समुद्र हुन्थ्यो उहाँको भिड, क्राउड। अर्थराइटिस बिमारी भनेको क्रिपल भनेको काक्रा कुक्रो कचाक कुचुक भएको मान्छेहरू, पुरा तालु सबै आँखा कचाक कुचुक भएको मान्छेहरू उहाँको सेवामा निको हुन्थ्यो। उहाँको सेवामा मान्छेहरू क्राक क्रुक क्राक क्रुक आवाज आउँथ्यो, हड्डीको आवाजहरू आउँथ्यो, मान्छे उठ्न सुरु गर्थ्यो। जर्ज जफ्रीले परमेश्वरको कलिङ पाउनुभयो। अब मलाई कुन ग्लोरीमा मेरो कनेक्सन छ त्यसलाई खोज्नलाई उहाँले कति टाइम लाग्यो, वर्षौँ लाग्यो। जर्ज जफ्री अनि जसै उहाँ जर्ज जफ्री त आफ्नो सेवकाईबाट रेस्ट गरेर बस्नु भएको थियो। अनि रेनार्ड बङ्कीले जर्ज जफ्रीलाई खोज्दै जानुभयो। सुरुमा भेट्न गाह्रो थियो, तर परमेश्वरले जर्ज जफ्रीलाई आवाज दिइसक्नु भएको थियो। एकजना व्यक्ति अफ्रिकालाई पुरा आगो, होइन, अफ्रिकामा आगो झार्ने व्यक्ति आउँदैछ तेरो ग्लोरीको लागि, गएर ले ह्यान्ड्स गर। जर्ज जफ्री समुद्र, मैले भने नि क्रिपल मान्छेहरू काचाक कुचुक भएको मान्छेहरू सधैँ हुन्थ्यो उहाँको सेवामा। त्यस्तो त्यस्तो खतरनाक हिलिङ हुन्थ्यो उहाँको। इन्डियामा एकजना परमेश्वरको दास हुनुहुन्छ, उहाँको त्यति फेमस नाम छैन, उहाँको सेवामा पनि त्यस्तो हुन्छ। गरेको यस्तो पुरा होइन कचाक कुचुक भएको, जसलाई अर्थराइटिस क्रिपल भएका व्यक्तिहरू निको हुन्थ्यो। मैले त्यस्तो कहीँ पनि देखेको छैन त्यस्तो व्यक्तिहरू निको भएको, कम मात्रै व्यक्तिहरू परमेश्वरको दास। जर्ज स्टेफेन जफ्रीलाई भेट्न जानुभयो रेनार्ड बङ्की। अनि त्यसपछि जसै उहाँ गएर जर्ज जफ्रीले उहाँको लागि मेन्टल प्रार्थना गरिदिनु भयो, त्यो मेन्टल रेनार्ड बङ्कीसँग आयो। रेनार्ड बङ्की तपाईँले कतिजनाले चिन्नुहुन्छ, उहाँको जीवनमा त्यो ग्लोरी गयो। त्यसपछि स्टेफेन जफ्री प्रभुसँग जानुभयो। त्यो ग्लोरीले कतिजनालाई पर्खेर बसेको छ। हामी कतिको हङ्गर छौँ, कतिको खोजी गर्दैछौँ। दिदी बहिनीहरू, तपाईँले मारियाले जस्तै, मिस एमीले जस्तै, क्याथरिन कुलमेनले जस्तै काम गर्ने भाइ, इन्डियाको भाइ एकजना दिदी हुनुहुन्छ, जसले होइन फु गर्दाखेरि मान्छेहरू पुरा त्यहाँनिर दुष्ट आत्माहरू भएको मान्छेहरू चाहिँ उहाँको पाउदानमा ल्याइदिनुहुन्थ्यो परमेश्वरले। अनि मान्छेले पश्चाताप गर्थे, येशूलाई चिन्थे, उहाँले येशूलाई प्रचार गर्न सुरु गर्नुहुन्थ्यो। एकै दिनमा हजारौँ हजारौँ आत्माहरू। एउटा सानो चर्चमा एकजना प्रचारक हुन्छन्, उनले प्रचार गर्छन्। प्रचार गर्दै गर्दा, प्रचार गर्दै गर्दा त्यतिखेर सानो भिड हुन्छ। अनि अचानक ढोका बाहिर चाहिँ होइन समथिङ स्ट्रेन्ज केही कुराहरू हुन सुरु गर्छ, कोलाहल हुन्छ बाहिर। प्रचार चाहिँ उहाँले गरिराख्नुहुन्छ, सबैले ढोकातिर हेर्छन्। अचानक बाहिर स्ट्रिटका रोडका मान्छेहरू चाहिँ चर्चमा आएर भरिन सुरु गर्छन्, चर्चमा आएर भरिन सुरु गर्छन्। मान्छेहरू उहाँको चर्चमा आएर, बाटोको मान्छेहरू चाहिँ आएर उहाँको सेवकाईमा बस्न सुरु गरे। थोरै क्राउड, थोरै क्राउड। त्यसपछि जब उहाँले प्रचार गर्नुहुन्थ्यो, रोडका मान्छेहरू आफै आफै खिचिन्थे, आफै आफै आउँदै थियो चर्चमा। त्यो अभिषेक हो, त्यो मान्छेको नलेजले भ्याउँदैन त्यस्तो कुराहरू। अनि त्यो प्रचारको नाम चाहिँ डिएल मोडी। उहाँले हजारौँ लाखौँ आत्माहरू चाहिँ बचाउनु भयो डिएल मोडी। जब परमेश्वरको आत्मा उहाँमाथि आउँथ्यो, उहाँले प्रचार गर्दाखेरि रोडमा हिँडेको मान्छेहरू अचानक केले तान, केले खिचिरहेको छ, अचानक मान्छेहरू आफै चर्चमा आउँथ्यो आफै। उहाँले कहिले पनि अनाउन्स मेरो हिलिङ मिटिङ हुँदैछ, मेरो प्रचारको मिटिङ हुन्छ भनेर कहिले पनि भन्नु भएन। डिएल मोडी गएर खोज्नुहोस्, डिएल मोडी सानो कुराहरूमा उहाँले प्रचार गर्दाखेरि इमान्दार हुनुभयो भने त्यो ग्लोरी तपाईँको जीवनमा चाहिँ परमेश्वरले पठाउँदै हुनुहुन्छ यो लास्ट डेमा। त्यसकारण आफ्नो कलिङ र आफ्नो कुरामा फेथफुल हुनुहोस्। मलाई थाहा छ तपाईँ कतिजना, कति सीमित व्यक्तिहरूलाई मात्रै थाहा छ कसरी ग्लोरी क्यारियर हुने, प्रार्थनाले मात्रै हुँदैन, कतिपय अर्डरहरू छ। हालेलुया। तर तपाईँ हरेस नखानुहोस्, तपाईँ अडिग एलिसा जस्तै हुनुहोस्। परमेश्वरको जीवनको र मेरो जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन। आजभोलिको मान्छेले थोरै थोरै गाली गरिदिनुपर्छ, मेन्टल बोक्न आएको मान्छेहरू, म तपाईँको अभिषेकमा काम गर्छु, दुई शब्द के भनिदिनुपर्छ जान्छ, दुई शब्द, दुई शब्द। हामीले सितिमिति त्यो ग्लोरी मेन्टल दिन चाहिँ परमेश्वरले भन्नुभयो भने दिनैपर्छ। एक आत्माले भरिएको व्यक्तिले अब ह्यान्ड ओभर गर, मिनिस्ट्री ह्यान्ड ओभर गर, अर्को व्यक्तिलाई दिए भनेपछि त्यो इमान्दार परमेश्वरको दास हो भने त्यसलाई दिन्छ र त्यो ग्लोरीमा हुन्छ, त्यसको नामलाई परमेश्वरले रोशन। तर धेरै मान्छेहरूले, धेरै म्यान अफ गडहरूले यस्तो गर्नुहुन्न, ह्यान्डओभर गर्न मान्नुहुन्न। इमान्दार हुनुहोस्, इमान्दार हुनुहोस्। मेरो मेन्टल बोक्न चाहने व्यक्तिहरूले सजिलो छैन, सजिलो छैन। पहिला पहिला मेरो सेवकाई मैले जस्तै भूत निकाल्न चाहने व्यक्तिहरू पुरा होइन मेरो मिटिङमा आउँथे, अनि उनीहरूलाई मैले कडा वचन भन्दा यस्तो हेर्थेँ, यस्तो। पवित्र आत्माले भन्नुहुन्थ्यो यसलाई सिधै निकाल त्यही दिन, तर मैले भन्न सक्दैन। परमेश्वरको जन मैले कडा वचन कसैलाई सिकाउँदैछु, अलिकति कडा वचन हप्काउँदैछु, यस्तो हेर्ने, हान्ने गोरुले चाहिँ हेर्ने यस्तो। तिनीहरूलाई बाई बाई गर्ने, मन मन बाई बाई गर्ने हो। तिनीहरूले कसरी मेन्टल बोक्न सक्छ? बेनी हिनले त्यो ग्लोरी क्याथरिन कुलमबाट पाउनको लागि बेनी हिनलाई डाइरेक्ट रिजेक्ट गर्नुभएको क्याथरिन कुलमनले, यो पातलो मान्छेलाई यहाँबाट हटा, मलाई चाहिँदैन यो व्यक्ति। क्याथरिन कुलमनले बेनी हिनलाई, यो व्यक्ति तपाईँलाई प्रेम गर्ने व्यक्ति हो, तपाईँको सेवकाईलाई एकदमै उसले फलो गर्छ, अनि यो व्यक्तिले तपाईँको होइन एसोसिएट भएर काम, अर्थात् तपाईँको ग्रुपमा काम गर्न चाहन्छ। क्याथरिन कुलमनले बेनी हिनलाई रिजेक्ट गरिदिनु भयो, तर बेनी हिनले हृदयलाई सम्हाल्नु भयो, उहाँको मन दुखेन, उहाँले स्टिल क्याथरिन कुलमनलाई प्रेम गर्नुभयो। त्यो क्याथरिन कुलमनको जीवनमा जुन क्रिपल निको हुने, व्हिलचेयरबाट उठ्ने, जुन ग्लोरी आत्मामा स्लेन हुने, थाउजन्ड्स व्यक्तिहरूलाई फु गर्दा कोट फाल्दाखेरि मान्छेहरू आत्माले भरिने त्यो ग्लोरी। त्यस कारण मैले मेरो टिमहरूलाई मैले दुई चारवटा शब्द भन्दाखेरि हान्ने गुरुले गेट बिहाइन्ड मी, हान्ने गुरुले परमेश्वर परमेश्वर, नो नो नो, परमेश्वरले डाइरेक्ट तपाईँलाई मेन्टल दिनुहुन्न, परमेश्वरले दिनुहुन्छ। त्यस्तै भनेर कतिजना उछिटेर गए। यो भन्दै हुनुहुन्छ म्यान अफ गड क्वालिफाई हुनु पर्यो। हामीले चाहँदैनौँ कि हाम्रो ग्लोरी कसैले चित्तमा लियोस्, हाम्रो जीवनमा भएको अभिषेक चित्तमा लियोस्। त्यसपछि त जब आयो नि फेरि हिरो, जब त्यसलाई आफ्नो बनाउँछ नि, एकताका हामी कुकुर बराबर हुन्थ्यौँ। परमेश्वरको दास, परमेश्वरको जनहरूले हामीलाई ठड्के नजरले पनि हेर्दैन हुन्थेन, जय मसीह गर्दा पनि उहाँहरू बोल्नुहुन्थेन, तर पनि हामीले ओफेन्सिभ भएनौँ। त्यही ओफेन्सिभ बानीले गर्दा हामीले ग्लोरी क्यारी गर्न सक्दैनौँ। मान्छेलाई हो र परमेश्वरलाई घमण्ड छ, हाम्रो हृदयमा घमण्ड छ। यो हान्ने गोरुहरूलाई छिट्टै तपाईँको पास्टरहरू मलाई भन्दै हुनुहुन्छ मेरो टिममा विद्रोह गर्छ, मलाई हेल्पै गर्दैन भन्दा एकजना पास्टरले भन्नुभयो मलाई हेल्पै गर्दैन, नम्रै छैन, मसँग झगडा गर्छ, बाई बाई गरिदिनुहोस् पास्टरजी, तिनीहरूलाई इग्नोर, टोटल्ली इग्नोर गरिदिनुहोस्। जसले तपाईँको एनोइन्टिङ तपाईँको बोलीलाई फर्काउँछ, तपाईँको बोलीलाई फर्काउँछ, त्यो तपाईँको ग्लोरीमा हिँड्ने। मलाई धेरैजनाले भाइ उमेशलाई समस्या राख्नु हुँदो रहेछ धेरैजनाले, अनि उमेशले धेरैजनालाई मेन्टरसिप गर्नुहुन्छ। अहिले कतिपय व्यक्तिहरूले मलाई सोध्नुहुन्छ आत्माको निचे कसरी काम गर्ने, कसरी टिमहरू बनाउने, कसरी होइन सेवकाईमा वृद्धि हुने। मान्छेलाई भन्छ, म स्मिथ विगर्सन जस्तै हुन चाहन्छु, मारिया जस्तै हुन चाहन्छु, बेनी हिन जस्तै, डेभिड टेलर जस्तै, विलियम ब्रानहाम भन्ने अफ्रिका जातिको लागि एकदमै आशिष। उहाँको यो हेलो देखिन्थ्यो, उहाँको प्रचार हुँदाखेरि टाउको मास्टर, यो रियल हो, यो रियल, एडिट होइन। तपाईँले गएर गुगलमा आजै सर्च गर्नुहोस्, विलियम ब्रानहाम उहाँको नाम हो, विलियम ब्रानहाम। हेलो देखा पर्थ्यो उहाँको टाउको घेरा वरिपरि पुरा चम्किलो प्रकाश घुमिरहेको थियो, प्रचार गरुन्जेल घुमिरहेको थियो। अफ्रिकामा एक दिन उहाँले सबलाई भेला गर्नुभयो, जति पनि मिनिस्टरहरू छौ भेला हो, अनि उहाँले प्रचार गर्न सुरु गर्नुभयो। त्यसपछि उहाँहरूको लागि प्रार्थना इन्पार्टेसन सुरु गर्नुभयो। त्यहाँनिर हजारौँ प्रोफेटहरू जन्मे एकजना व्यक्तिको त्यो ग्लोरीबाट, एकजना व्यक्ति परमेश्वरसँग फेथफुल भएर हिँडेको कारणले। प्राइज, प्राइज, फेरि अर्को प्राइज मात्रै भएर हुँदैन, परमेश्वरको दासहरूलाई अनर गर्ने, परमेश्वरको दासहरूलाई इभन ओफेन्सिभ हुँदा पनि हामीले यो ग्लोरी त्यत्तिकै ल्याएका होइनौँ प्रियहरू। हामीलाई कसैले गन्दा पनि गन्दैन, तर पनि हामीले परमेश्वरको दासहरूलाई आदर गर्थ्यो। मैले नाम बताउन चाहन्न, कसैले हामीलाई छी गर्थ्यो। परमेश्वरको दासीहरूले हामीलाई होइन, परमेश्वरको दासीहरूले यो व्यक्तिको जीवन खत्तम छ, यो व्यक्ति परमेश्वरको दास हुन सक्दैन, पब्लिकली गाली सुन्नु पर्थ्यो। हामीलाई रोक्नुहुन्थ्यो, हामीले मिटिङ गर्न चाहन्थ्यौँ, मिटिङ रोकिदिने हुन्थ्यो। अरे कति जेलस भएको भन्थ्यो हामीले। एकचोटि म परमेश्वरको दास नजिकै हुनुहुन्थ्यो, म नाम बताउँदिनँ, मैले काठमाडौँमा मिटिङ गर्दैछु, लिङ्क मिटिङ गर्दैछु, परमेश्वरको दास एकदमै अन्कनाउनु भयो। त्यसपछि मेरो अवस्था देखेर उहाँले 10 मात्रै गर्नुभयो, म हिँडेँ। तर काठमाडौँबाट जसै म फर्केँ, मलाई समस्या सुरु भयो। उहाँले ओके भनेर प्रार्थना गरेर आत्माको भाग राखिदिएको भए त्यहाँ कार्यक्रम राम्रो भयो, तर मेरो जीवनमा चाहिँ समस्या सुरु हुन सुरु गर्यो। किनभने मेरो प्रोसेस थिएन, परमेश्वरको दासहरूको अधीनता र स्पिरिचुअल फादर मेरो त्यतिखेर हुनुहुन्थेन। अनि त्यसपछि मेरो सेवकाई रोकियो, मेरो एनोइन्टिङलाई परमेश्वरले घरमा थन्काएर राखिदिनु भयो। अभिषेक थियो खतरा, तपाईँसँग अभिषेक मात्र भएर हुँदैन, खतरा अभिषेक। लङ्गडाहरू आफै हिँड्थ्यो हामी जस येशूको नाउँमा भन्दाखेरि। अहिले उठ्दैन, म छक्क पर्छु। अब परमेश्वरले केही सिकाउँदै हुनुहुन्छ होला, एक दिन उठ्छ, लङ्गडा उठ्ने मात्रै होइन, मुर्दाहरू बिउताउँछ। हालेलुया। सो यस्तो कुराहरू पाउनलाई इजी छैन, तर परमेश्वरले तपाईँको लागि यो राख्नु भएको छ। तपाईँले यसलाई लिने हो। अप्ठ्यारो रहेछ, गाह्रो रहेछ, हिम्मत हार्ने। तपाईँलाई अब परमेश्वरको दास, परमेश्वरका जनरलहरू सपनामा देखाउन सुरु गर्नुहुनेछ, आएर प्रार्थना गरेको कतिजनालाई देखाउनु हुनेछ। अनि त्यसमा तपाईँ फेथफुल, तपाईँ नगई हुँदैन। तपाईँलाई परमेश्वरले त्यसपछि काटछाट गर्न सुरु गर्नुहुन्छ, प्रार्थनाको जीवनलाई स्टार्ट गर भन्नुहुन्छ, नम्र हो भन्नुहुन्छ। सिक्नुहोस्। त्यो जवानहरूले मेन्टल बोक्न सक्दैन। मैले परमेश्वरले उमेशलाई पनि यो आवाज दिनुभएछ, भाइ उमेशलाई, मलाई पनि। मैले अहिलेको जवानहरूलाई भरोसा गर्दिनँ। परमेश्वरले मलाई एक दिन भन्नुभयो, तैँले प्रेम गर, सबलाई प्रेम गर, तर भरोसा एउटालाई पनि नगर। इभन मलाई यस्तै भन्नुभयो, तेरो श्रीमतीलाई पनि भरोसा नगर। यस, म प्रेम गर्छु, सबलाई म प्रेम गर्छु, मेरो श्रीमतीलाई म एकदमै प्रेम गर्छु। प्रभु येशूले आफूलाई घोच्नेहरूलाई त प्रेम गर्नुभयो, प्रेम गर्छु, तर भरोसा म गर्दिनँ। बहुत स्ट्रिक्ट छु, बहुत मेरो ग्लोरी त्यत्तिकै मैले पाएको होइन, यसलाई म त्यसै लापरवाही। त्यही भएर धेरै म्यान अफ गडहरू अहिले यता न उता भएर घरै थन्केर बस्नुभएको छ। कति मैले सबैलाई होइन, कतिपय व्यक्तिहरूलाई खतरा स्केरी एनोइन्टिङ, सबैलाई भरोसा गर्दा, सबैलाई ह्यान्डओभर गर्दा, सबैलाई दिँदाखेरि पास्टर जन अनुसुकीलाई चिन्नुहुन्छ, उहाँले कसैलाई पनि प्लेटफर्म दिनुहुन्न, कसैलाई सञ्चालन उहाँ एकदम त्यो प्लेटफर्म दिने जो सञ्चालन गर्नेहरूले पनि एकदमै एकदमै अनर गरेर मात्रै त्यहाँनिर पापा र मामा भनिसकेपछि त्यो परमेश्वरले भन्नुभएको नो, येशू आउनुभयो, कसैलाई पनि तिम्रो प्लेटफर्म तिम्रो कसैलाई पनि नदेऊ। त्यसकारण तपाईँ कतिजनाले मूल्य चुकाउँदै हुनुहुन्छ, आफूलाई सुधार गर्नुहोस्। यो ग्लोरी परमेश्वरले झुन्डाएर राख्नु भएको छ, यो एनोइन्टिङ परमेश्वरले तपाईँको लागि ह्याङ गरेर राख्नु भएको छ। हालेलुया। बाबा लोलाको एनोइन्टिङ कतिजनालाई आउनेछ अन्त्यको दिनमा? विलियम ब्रानहाम जसले प्रचार गर्दाखेरि अफ्रिकामा हजारौँ अगमवक्ताहरू चाहिँ खडा भए। अर्को परमेश्वरको दासी क्याथरिन कुलमन जसले प्रचार गर्दाखेरि क्रिपलहरू निको हुन्थे। परमेश्वरको इलेक्ट्रिक ब्लू, यो रियल पिक्चर हो, यो एडिट होइन, तपाईँले गएर पढ्न सक्नुहुन्छ। ब्लू इलेक्ट्रिसिटी होइन आउँदाखेरि पुरा हलमा हिर्काउँथ्यो त्यो पुरा जुस गरेर। त्यसपछि लङ्गडाहरू आफै उठ्थे, बैराहरूले सुन्थे, लाटोहरू बोल्न सुरु गर्थ्यो। परमेश्वरको दास मिस एमी स्याम्पल स्मिथ विगल्स, उहाँको बारेमा पनि मैले तपाईँलाई बताएँ, कतिजनालाई यो मेन्टल आउँछ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। मानिस यस मौरी झुमे जस्तै तपाईँ कहाँ झुम्नेछन् जब तपाईँलाई पवित्र आत्माले चलाउनु हुनेछ। पवित्र आत्माको इन्स्ट्रक्सनलाई तपाईँले जब डिएल मोडी उहाँ चाहिँ जसले चाहिँ प्रचार गर्दाखेरि रोडबाट मान्छेहरू आफै खिचेर उहाँको चर्च भरिन्थ्यो। उहाँले मेरो मिटिङ छ भनेर कहिले पनि फेसबुकमा राख्नुहुन्थेन। आउने हप्ता मेरो हिलिङ मिटिङ छ, मेरो प्रचार छ, आउनु सुन्न भन्नुहुन्थेन। सानो क्राउडबाट सुरु गर्नुहुन्थ्यो प्रचार गर्न। एकछिनमै हजारौँ मान्छेहरूले एकै दिनमा 10,000 जनालाई घुँडा टेकाउनुहुन्थ्यो। इमान्दार, प्रभुसँग इमान्दार भएर हिँडेको कारणले, परमेश्वरको दासहरूलाई अनर गरेको, ग्लोरीलाई क्यारी गरेको कारणले डिएल मुडी, उहाँको नाम चाहिँ डिएल मुडी, उहाँ चाहिँ मारिया जो चाहिँ होइन 24 घन्टासम्म फ्रोज हुनुभयो, खडा भएको भए गर्नुभयो। अनि सुन्नुहोस्, उहाँको अचम्मको कुरा के छ भने, अचम्मको कुरा के हो भने तपाईँलाई म बताउनेछु। कतिजना अबको समयमा नि मैले भन्दैछु कतिजनालाई, तपाईँहरू सुन्नुहोस्, परमेश्वरको दासहरूलाई खेलटाटाको रूपमा नलिनुहोस्। ए तपाईँहरू कतिजना परमेश्वरको दासहरूलाई मजाकमा उडाउनुहुन्छ, सिरियसली लिनुहुन्न, तपाईँलाई यो कुराहरू थाहा पनि छैन कतिजनालाई। तपाईँ साँच्चीकै आउने दिनमा अलौकिक रूपले हिँड्न चाहनुहुन्छ भने उहाँ मारिया हुनुहुन्थ्यो। एक दिन उहाँको मिटिङमा कुनै व्यक्ति चाहिँ, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? थोरै डिस्टर्ब आएको छ होला। ओके, उहाँको नाम मारिया, तपाईँले अघि मैले यस साउन्ड राम्रो छ, thank you so much. उहाँको नाम मारिया वुडवर्थ, मारिया वुडवर्थ। अनि उहाँको मिटिङमा एक दिन उहाँको प्रेयर वरियरमा कुनै एकजना व्यक्तिले होइन उहाँकोले प्रचार गर्दै गर्दाखेरि हाँस्यो। प्रचार गर्दा गर्दै एकजना मान्छे हाँस्यो। त्यसपछि उहाँलाई प्रचार गर्दाखेरि नमिठो डिसअनर जस्तो लाग्यो। त्यसपछि गड will जज यु भन्नुभयो, गड will जज यु. तुरुन्तै के भयो, उसको जिब्रो चाहिँ सुनिन सुरु गर्यो। जो हाँसेको थियो उसको जिब्रो, तपाईँले पढ्न सक्नुहुन्छ आर्टिकलहरू। अचानक त्यो जुन हाँस्ने व्यक्ति थियो त्यो हाँस्नेको जिब्रो चाहिँ सुनिन सुरु गर्यो। सुनेर यति ठुलो भयो कि टाउको ठुलो भयो, टाउको बाहिर मुख च्यातिन सुरु गर्यो होइन। जस उहाँले भन्नुभएको थियो गड will जज यु. यति शक्तिशाली फायर थियो उहाँको जीवनमा, मारिया उहाँको नाम, उहाँको जीवनमा। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, ए तपाईँले सक्नुहुन्छ भने यो पढ्नुहोस्। उहाँको मिटिङमा स्ट्रेन्ज, एकदमै अद्भुत, जिब्रो सुन्निएर पुरा आउट निस्क्यो, मुख च्यातिन थाल्यो, टाउको ठुलो भयो, टाउको ठुलो भयो। त्यसपछि मान्छेहरूले भने पश्चाताप गर, पश्चाताप गर। कति प्रेयर वरियरले उहाँको लागि यो के भयो भनेर प्रार्थना गरे, केही पनि भएन, झन् ठुलो भयो जिब्रो सुन्निएर। गड will जज यु. जस उहाँले भन्नुभयो तिमी हाँसेको कारणले परमेश्वरले तिमीलाई न्याय गर्नुहुनेछ, परमेश्वरले न्याय गर्नु। तुरन्तै जिब्रो सुन्निएर टाउको पनि ठुलो भयो, जिब्रो बाहिर निस्केको, जिब्रो भित्र जाँदै गएन। अनि प्रेयर वरियर त्यसपछि उहाँ जानुभयो, मारिया परमेश्वरको दासी जानुभयो। प्रेयर वरियरहरू थियो, उनीहरूले प्रार्थना गरेको छ, गरेको छ, केही पनि भएन। पश्चाताप गर भने पश्चाताप गर्दा नै भएन। अनि फेरि मारिया आउनुभयो। मारिया आइसकेपछि उनले पश्चाताप गरे। पश्चाताप गर्दाखेरि उहाँले होइन हाँस्नुभयो र एक स्राप लगाउनु भयो। यहाँ तपाईँले पढ्नुहुन्छ, तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। ए हाँसेर एक झापड लगाउनु भयो। कतिजनाले इन्ट्रेस्ट लाग्छ भने स्क्रिनसट गरेर तपाईँले पढ्न सक्नुहुन्छ, इङ्ग्लिसमा तपाईँले आउँछ भने। उहाँ जो हुनुहुन्छ एक झापड लगाउनु भयो, त्यसपछि उहाँको जिब्रो सामान्य भएर अनि उहाँ नर्मल हुनुभयो। परमेश्वरले कतिपय परमेश्वरको दासहरूबाट जसले मक गर्छ, जसले टेर्दैन, जसले होइन परमेश्वरको दासहरूलाई मक गर्छ, हाम्रो हृदयमा क्षमा हुन्छ, प्रेम हुन्छ, तर हामीलाई कहिले कहिले नमिठो लाग्दाखेरि नि, हाम्रो हृदयहरूमा नमिठो लाग्दा, ठेस पुग्दाखेरि परमेश्वरले जज गरेको मैले देखेको छु। उनीहरूको जीवनमा समस्या सुरु हुन्छ।
एलिसाको जीवनमा नमिठो भयो, मुडुले मुडुले खुल्टाउके खुल्टाउके भन्दाखेरि एलिसालाई नमिठो लाग्यो अनि उसले श्राप बोले। श्राप बोल्न बित्तिकै that's the anointing. सबले भन्नु एनोइन्टिङ, अभिषेक, अभिषेक। तपाईँले कतिजनाले बुझ्नै भएको छैन, तर के भइरहेको छ कतिजनालाई थाहा पनि छैन। हालेलुया। भित्र ठेस पुग्यो अनि उसले श्राप निकाले एलिसाले। तुरन्तै 40 भन्दा धेरै बच्चाहरू चाहिँ त्यतिखेर स्वाहा भए। मैले धेरै परमेश्वरको जनहरूले, परमेश्वरको एकजना परमेश्वरको दास बेनी हिन तपाईँले चिन्नुहुन्छ। बेनी हिनलाई अर्को एक ठुलो परमेश्वरको जनले पब्लिकली बेनी हिनलाई बेइज्जत गर्नुभयो, बेइज्जत गर्नुभयो बेनी हिनलाई। सुन्दै हुनुहुन्छ? बेइज्जत गर्नुभयो। त्यसपछि उहाँ मिटिङ सकेर भ्याउनु भयो, घर आउनुभयो। त्यसपछि उहाँको जीवनमा बिमारी सुरु भयो। प्रार्थना गर्नुभएको छ, हिलिङ मिटिङ प्रार्थना गर्नुभएको छ, निकै हुँदैन। अन्तिममा पवित्र आत्मा जति गर्दा पनि निको नभएपछि उहाँ रुँदै प्रार्थना गर्दाखेरि तैँले मेरो दास बेनी हिनलाई पब्लिकली एट्याक गरिस्, जबसम्म तैँले बेनी हिनलाई यो कुरा भन्दैनस् र पश्चाताप गर्दैनस् तेरो बिमारी म निको पार्ने छैन। जानुहोस् गएर टेप हेर्नुहोस् युट्युबमा, Benny Hinn, Kenneth Copeland attack Benny Hinn भन्ने समथिङ होइन, त्यस्तो छ। त्यो परमेश्वरको दासहरूलाई हल्का लिने होइन प्रियहरू। हामी शरीरमा पनि हिँड्छौँ, तर केही समयपछि जब पवित्र आत्मा आउनुहुन्छ हामी यस जे पनि हुन्छ। कसैलाई आत्मामा राम्रो, मेरो वाइफ छक्कै पर्नुहुन्छ। तपाईँ बिहान प्रार्थनामा जाँदाखेरि एकदमै हाँसेर मलाई हग गरेर एकदमै खान सँगै ब्रेकफास्ट गरेर जानुहुन्छ, अनि तपाईँ आउँदाखेरि अचानक चेन्ज भएर मलाई एकदमै अर्कै गाली गर्न सुरु गर्नुहुन्छ। किन? जब आत्माले होस्ट गर्नुहुन्छ शरीरमा हिँडेका व्यक्तिहरूलाई सहँदैन एनोइन्टिङले। मैले भन्छु तुरन्तै बाइबल पढ, प्रार्थना गर, मेडिटेट गर बाइबल। मैले आत्मामा यो यो कुरा देख्दैछु। अनि उहाँले नम्र भएर बाइबल पढ्नुहुन्छ, त्यसपछि प्रार्थना गर्नुहुन्छ, अनि त्यसपछि मलाई नर्मल हुन्छ, उकुस मुकुस हुन्छ। कोही कोही व्यक्तिको नजिकै जान चाहन्न म। त्यही भएर यो अन्त्यको दिनमा धेरै व्यक्तिहरूले मेरो तेल चोर्न आउनेछन्। मसँग भएको ओइल, तपाईँसँग भएको ओइल, पास्टर बुवाहरू व्यभिचार गर्दै व्यभिचार गर्दै अनि फेरि मलाई सन्चो भएन, म आत्मामा बिमारी छु भन्ने, टाउकोमा बिमारी छु भन्ने, यहाँ बिमारी छु भन्ने, त्यहाँदेखि तपाईँको ओइललाई सोच्छन् उनीहरूले। तपाईँले पुरा येशूले गर्नुभयो, येशूसँग दयाको हृदय थियो, अनि त्यसपछि तपाईँले हात राख्नुहुन्छ, तपाईँको तेललाई सोच्न जानेको हुन्छन्। तिनीहरूलाई कट गर्नुहोस्। मैले कट गरेको छु कतिजनालाई। तपाईँको तेललाई सोच्न आउँछन्, तिनीहरू कहिले चेन्ज हुँदैन। तिनीहरूलाई थाहा छ यो व्यक्तिसँग अभिषेक छ, मैले मजाले व्यभिचार गर्छु, दशांश दिएको छु, मजाले म शरीरमा हिँड्छु, मैले चाहिँ चर्चको लागि यो किनिदिएको छु, अनि पास्टरले बाध्य भएर मलाई प्रार्थना गरिदिन्छ। त्यसपछि तपाईँको तेल चाहिँ खतम गर्ने काम मात्रै गर्छ। त्यस्तो सदस्यहरूबाट बी केयरफुल, त्यस्तोलाई कट गर्नुहोस्। मलाई मतलब छैन, जो रिसाओस्, जो व्यक्ति रिसाओस्, जो व्यक्तिले मलाई जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। सबैलाई म मन पराइनु छैन मलाई, किनभने मेरो ठाउँ, मेरो प्लेटफर्म परमेश्वरले अलग्गै तयार गर्नुभएको छ। त्यसमा कतिपय व्यक्तिहरू ह्याप्पी हुन्छन्, आशिषित हुन्छन्। सबै मेरो सेवकाईमा खुसी हुनुपर्छ, सबैजना चाहिँ मेरो सेवकाईमा आउनुपर्छ भन्ने म। यस पास्टर नरेश, तपाईँ अभिषेकमा बढ्दै हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई मैले कट गरेको छु कतिजनालाई, पहिला पनि मैले कट गरेँ कतिजनालाई। त्यही हो तेल, तपाईँको तेल ड्रेन गर्ने, सोच्ने, मजाले पाप गर्छ उनीहरूले, पोर्नोग्राफी हेर्छ जवानहरूले, भिडियोमा नग्न चाटहरू गर्छ, मेरो पास्टर अभिषेक छ, गएर एनोइन्टिङ ओइल सर्भिस गर्छ। अब मलाई परमेश्वरले भन्नुभएको छ एनोइन्टिङ ओइल सधैँ होइन। मैले भन्थेँ पहिला हप्ताको महिनाको 2-3 चोटि गर्नुपर्छ, तर परमेश्वरले मलाई वार्निङ दिनुभयो ओइल मिटिङ, त्यो ओइलले कभर गर्छ, त्यो ओइलले चाहिँ फेरि उनीहरू शरीरमा निको हुन्छ, त्यसपछि अभिषेकमा उनीहरू फेरि हुन्छ, अनि जान्छ के गर्छ, व्यभिचार गर्छ, गर्लफ्रेन्ड बनाउँछ होइन, वेश्यासँग सुत्छ। अनि फेरि उसले सोच्छ मेरो पास्टर चाहिँ अभिषिक्त छ, उसले प्रार्थना गर्दा म निको हुन्छु, मेरो पास्टरसँग फायर छ। अनि आएर भन्छ फेरि पास्टर बा मलाई यहाँ दुखेको छ, यस्तो भएको छ, म बिमारी छु। मैले हरेक समय अहिले प्रार्थना गर्ने, प्रभु कसैले मेरो ओइललाई ड्रेन गर्दैछ, कसैले मेरो ओइल, मसँग ओइल छ, मसँग फायर छ, बुझ्दै हुनुहुन्छ? त्यसकारण धेरै होसियार हुनुपर्छ। कतिपय व्यक्तिलाई प्रार्थना गरिदिनुपर्छ, तर कतिपय व्यक्तिहरूले तपाईँको तेललाई किल्स गर्छ, तपाईँको जीवनमा भएको अभिषेकलाई खतम गर्छ, तपाईँको जीवनमा उल्टो बिमारीहरू पठाउँछ। हालेलुया। कतिजनाले सुन्दै हुनुहुन्छ आजको सेवकाई? धेरैजनाले युट्युबमा पनि धेरैजनाले हेर्दै हुनुहुन्छ। त्यसकारण तपाईँले यो कुरा बुझ्नु पर्यो, परमेश्वरको दास, परमेश्वरको छोराछोरी जसले चाहिँ पाउलसँग, पत्रुससँग, मोसासँग, एलियासँग भएको ग्लोरी क्यारी गरेका व्यक्तिहरूलाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यो मेन्टल भएको व्यक्तिहरूलाई मैले रातारात हात राख्दै कतिजनाले अभिषेक पाउने होइन। पर्मानेन्ट अभिषेक तपाईँको जीवनमा हेभी जो चाहिँ पर्मानेन्ट अभिषेक हुन्छ, मैले हात राखेर केही समयको लागि तपाईँले काम गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँ आफैले प्राइस मूल्य चुकाउनुपर्छ। तपाईँको जीवनमा फायर र तपाईँको जीवनमा ओइल छ भने कुनै पनि संसारको शक्तिले तपाईँलाई छुन सक्दैन। हालेलुया। मेरो स्पिरिचुअल फादरलाई, मेरो स्पिरिचुअल फादरको जस्तो ग्लोरी कसैको छैन भन्छ। त्यही भएर उहाँलाई मार्न चाहनेहरूलाई परमेश्वरले सिधै मारिदिनु भएको छ। कतिपय माफियाहरूले, गुन्डाहरूले उहाँलाई मार्न खोज्यो, धम्की दियो, उहाँले सिधै परमेश्वरबाट जजमेन्ट बोल्नुभयो, पश्चाताप गरेनौ भने यति दिनमा तिमी मर्छौ। ती सबै गुन्डा माफियाहरू एकै दिनमा मरे। मेरो स्पिरिचुअल फादरको सेवकाईमा भएको छ। परमेश्वरको सेवकाईलाई रोक्न खोज्ने, यदि तपाईँसँग रियल ओइल र फायर छ जो तपाईँले लिँदै, म खुसी छु तपाईँहरू जसले ओइललाई बचाइराख्नुहुन्छ, म फेरि थप्न तयार छु। तपाईँले फायरलाई बचाउनु सक्नुहुन्छ, म फेरि तपाईँको लागि अभिषेक बोल्न तयार छु। तपाईँ फेथफुल हुनुहुन्छ, तपाईँ व्यभिचार गर्नुहुन्न, तपाईँले नग्नता हेर्नुहुन्न, अश्लीलता हेर्नुहुन्न, तपाईँले परमेश्वरको दासहरूलाई अनर गर्नुहुन्छ भने त्यो तपाईँको जीवनमा इन्क्रिज हुँदै जान्छ। तर कति चाहिँ तेललाई ड्रेन गर्ने व्यक्तिहरू हुन्छ जसले केटी लिएर हिँड्छ। मैले धेरै भयो मेरो टिमहरूलाई ल्यान्स नगरेको, मेरो चर्चकोहरूलाई मैले एक ताका हप्तै पछि ल्यान्स गर्थेँ, आजभोलि म ल्यान्स गर्दैन। किन यिनीहरूले मूल्य नै बुझेको छैन। कतिजना गयो उछिटिए। हालेलुया। तपाईँ जतिजना नयाँ आत्मामा बढ्न चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्, इमान्दार बन्नुहोस्। परमेश्वर तपाईँलाई अद्भुत तरिकाले यो अन्त्यको दिनमा चलाउँदै हुनुहुन्छ। हालेलुया। मलाई परमेश्वरले भन्नुभयो, तैँले सबलाई प्रेम गर, भरोसा नगर। त्यही भएर कतिजनालाई मैले भरोसा गर्न सक्दिनँ। I'm sorry, I'm sorry. म तपाईँलाई प्रेम गर्छु, तपाईँको लागि प्रभुसँग बिन्ती गर्छु, तपाईँको उद्धार नगुमोस्, तपाईँ अझै राम्रो मभन्दा पनि 3 गुणा 4 गुणा 7 गुणा बढ्नु भएको होस्। तर म तपाईँलाई कतिजनालाई भरोसा गर्न सक्दिनँ। अब तपाईँलाई प्रेम गर्छु, सँगै हिँड्न सक्छु, तर भरोसा गर्न सक्दिनँ। हालेलुया। किनभने तपाईँले मेरो भरोसा गुमाउनु, मतलब मेरो भरोसा, तपाईँप्रतिको भरोसा तपाईँले एकैछिनमा खतम गर्नुभयो। हालेलुया। तपाईँले बुझ्नु पर्यो, सिजनलाई बुझ्नु पर्यो। मिटिङमा पवित्र आत्मा कतिखेर मुभ गरिदिनुहुन्छ त्यो चाहिँ I want that. तपाईँले त्यो बुझ्नु पर्यो, म त्यो चाहन्छु। तपाईँले त्यो बुझ्नु पर्यो। कतिखेर पवित्र आत्मा मुभ गर्नुहुन्छ त्यसलाई ग्रास्प गर्नु पर्यो। एक दिन परमेश्वरले बेनी हिनको, क्याथरिन कुलमनको मिटिङमा ब्रिथ गर्नुभयो, सास पुरा। मान्छेलाई कतिलाई थाहा पनि छैन त्यहाँ के हुँदैछ, तर बेनी हिनलाई पुरा त्यो चाहिँ ब्रिथले, परमेश्वरको श्वासले उहाँलाई चाहिँ हिर्काए। अनि बिग रिभाइभल सुरु भयो बेनी हिनको जीवनबाट। उहाँले त्यसलाई ग्रास्प गर्नुभयो। उहाँले भन्नुभयो, मैले त्यो मलाई चाहिन्छ। मेरो सेवामा पनि कतिपय एकदमै छत्ता छुल्ल ग्लोरी आउँछ, तर कम मात्रै मान्छेले, कति त खाली जान्छ, खाली जान्छ। कतिले भरिएर गएकोहरू घरमा गएर फेरि मेरो विरुद्धमा कुरा काटेर खतम। तपाईँहरू कतिजनाले मेरो विरुद्धमा कुरा काट्नुहुन्छ, तपाईँले यही सेवकाईमा बस्नु छ भने केही फाइदा छैन, टाइम वेस्ट। प्रभु येशूले कहाँ यस्तो गर्नुभयो र आत्मिक डिमेन्सन तपाईँले बुझ्नुहुन्न प्रियहरू। त्यस कारणले म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, तपाईँलाई प्रोटेक्सन गर्न चाहन्छु परमेश्वरको हजुरीमा। परमेश्वरले तपाईँलाई आशिष दिनु हुन सक्छ भने यो ग्लोरीको लागि परमेश्वरले तपाईँलाई ट्रेन गरून्। तपाईँले आजदेखि कतिजनाले ड्रिम देख्न सुरु गर्नुहुनेछ। परमेश्वरको दास, परमेश्वरको दासीहरूलाई, क्याथरिन कुलमन, मिस होइन, एमी, म्यारिया वुडवुर्थ, क्याथरिन कुलमन, डिएल मुडी, बाबा लोलाको जस्तै म यो समय चाहिँ मैले एकदमै मलाई हङ्ग मलाई ड्र गरेको चाहिँ यो परमेश्वरको जन हे जसले एलियाले चाहिँ स्वर्गबाट आगो झार्नुभयो।
बाबालोला। उहाँको कुराले मलाई एकदमै ड्र गर्छ, मलाई हङ्गर बनाउने। उहाँको जीवनी मैले पढ्दैछु, अझै खोज्दैछु। Hallelujah. Thank you Jesus. आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म तपाईँको लागि प्रार्थना गर्नेछु। आजलाई म यति नै गर्न चाहन्छु। र काठमाडौँमा बिग रिभाइभल हुँदैछ, परमेश्वरले ग्लोरी पठाउँदै हुनुहुन्छ। म थ्रु मेरो स्पिरिचुअल फादरको प्रार्थनाले कतिजना तपाईँले ग्लोरीलाई रिसिभ, ग्लोरी तपाईँले देख्नुहुनेछ। त्यो ग्लोरी तपाईँको जीवनमा आउँदैछ। हालेलुया। फ्रम गान्तोक सिक्किम, प्रभु येशू मसीहको नाउँमा म प्रार्थना गर्नेछु तपाईँको लागि। जतिजनालाई मैले आत्मामा प्रार्थना गर्दैछु, तपाईँलाई आत्मामा देख्दैछु। ओ रि बाबा बाबा सान्दोलो र ब्रास राखिराबा रेमेन्डोलो र बिया। म तपाईँको लागि प्रार्थना गर्नेछु यो समय। तयार हुनुहोस् यो समय। Hallelujah. Oh Jesus, thank you Lord Jesus, thank you Jesus. We give you praise, we give you praise. धन्यवाद येशू, धन्यवाद। आफ्नो हात उच्च गर्नेछु, म तपाईँको लागि प्रार्थना गर्नेछु। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. We give you praise.
Breathe upon me, breath of God.
Remehenos da flarrafidos. Rocotemendo lora basta fala de Mendoza.
Once again, breathe upon me, Spirit of the Lord.
Rakademendo lora basta fara de Rakatemendos da flara kebendoza. Aribolabasa mandola barase.
As I lift my hands and surrender
आफ्नो हात उच्च गर्नेछौँ सबैजनाले यो समय पवित्र आत्माले। रेबे रेबे स्लफ्लर मान्टो र क्राफियासा।
to your name, Most High,
यो समय कतिजनालाई परमेश्वरको आत्माले छुँदै हुनुहुन्छ।
I am yielding to the Spirit.
Thank you Lord Jesus. Holy Spirit छुनुहोस् प्रत्येकजनालाई। मैले देख्दैछु आत्मामा तपाईँहरू कतिजना हङ्गर हुनुहुन्छ।
I'm walking in your love.
तपाईँलाई ड्र गर्दैछ यी कुराहरूले, आजको कुराहरूले, कसरी यो ग्लोरीमा हिँड्ने, कसरी संसार हल्लाउने।
Jesus, I adore.
मिहाठो रखासे मेन्दो र बासा रखाटे मेन्दो र बासा फला।
Jesus, I really adore.
Thank you Lord Jesus. हो, मैले आत्मामा देख्दैछु, एकजना ब्रदरलाई देख्दैछु जो तपाईँ ग्लोरीको लागि हङ्गर हुनुहुन्छ,
Jesus, I adore
तपाईँ अभिषेकको लागि हङ्गर हुनुहुन्छ।
your holy name.
तपाईँले केही समयदेखि हामीलाई फलो गर्दै हुनुहुन्छ।
Tonight, Jeremiah, breathe upon me, breath of Almighty God.
परमेश्वरले तपाईँलाई यो समय आफ्नो आत्माले यतिखेर छुँदै हुनुहुन्छ। फ्रिको थासी पारा। एकजना ब्रदरको लागि म अभिषेक बोल्दछु। परमेश्वरले ब्रेथ गर्दै हुनुहुन्छ केही समयपछि। एकजना brother, yes brother, brother, तपाईँ ग्लोरीको लागि हङ्गर हुनुहुन्छ।
Breathe upon me, Spirit of the Lord.
मी हठो सब दिदी बहिनीहरू, मिस एमी, मारिया, Catherine कुलमनको glory तपाईँले यो समय बोक्नको लागि रेडी हुनुहोस्।
As I lift my hands and surrender
तपाईँको जीवनमा तितोपना आउँछ, विभिन्न परिस्थितिहरू आउँछ, तर परमेश्वरले तपाईँलाई यो ग्लोरीको लागि तयार गर्दै हुनुहुन्छ।
to your holy name, Most High.
कतिजनाको जीवनमा विवाहहरू बिग्रिन पुग्छ, सम्बन्धहरू टुट्न सक्छ, त्यसको बावजुद पनि तपाईँ खडा हुने हो। In the mighty name of Jesus.
I'm yielding
मैले एकजना ब्रदर, यस ब्रदर मैले देख्दैछु, तपाईँ यतिखेर अभिषेकले भरिँदै हुनुहुन्छ।
to the Holy Spirit.
ग्लोरी फारा साठारामा। दिदी बहिनीहरू, यस मैले देख्दैछु miss एमीको ग्लोरी।
I'm walking
तपाईँ कतिजना ट्रान्स slain स्पिरिटमा Slain हुने ग्लोरीमा हुनुहुन्छ।
in your love.
नयाँ व्यक्ति इन्डियाबाट। In the mighty name of Jesus, Miss Amy, Miss Amy, मारियाको जस्तै आत्मामा स्लेन हुने, ट्रान्स सिचुएसनमा जाने, प्रार्थनामा डुब्ने।
Jesus, I adore.
लिबो जफाथा फासफाटा।
Jesus,
Jesus I adore.
I truly adore.
Oh yes, hallelujah. कुनै ब्रदरलाई एकदमै जोडले छुइरहेको छ। फेटेके फेरे नेमे सुफोलारा रकेटे मेन्डोलोरा बासा फाराडे।
Manti manti cantara. Jesus, I adore
Thank you Lord Jesus.
your holy name.
धन्यवाद, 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 धन्यवाद। मिहाटो सफालरे मिएन्डो सफाराबा। अभिषेक, anointing, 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 anointing. Come breathe upon me, breath of God. Come breathe upon me, Spirit of the Lord.
Surrender
As I lift my hand and surrender to your name, Most High, I'm yielding to your Spirit.
to Most High. To the Holy Spirit,
Refeto safaraba. लिनुहोस् एकजना ब्रदर, तपाईँलाई साँच्चीकै यतिखेर त्यो ग्लोरी, परमेश्वरको आत्मा प्रोकासी हाठोला भाषा।
I'm walking in your love.
Deepika, यस रेखाटो समान्दे लेरेबेस निकोराटी आलो सभा।
कतिजनालाई जोडले बेजोडले अभिषेकले यतिखेर हिर्काइरहेको छ परमेश्वरको अभिषेकले।
Jesus, I adore.
शहीरथा खापमा तपाईँ जतिजना सिरियस हुनुहुन्छ, तपाईँ जतिजना hunger हुनुहुन्छ,
Jesus, I truly adore.
फारोलो सफारा दे मान्डोसा
Marco, Pedro, Kembe, Kembe, Manti, Manti, Kantarampuke.
रकाटे मेन्दे बेसफाला रबे।
Jesus, I adore
Thank you, Lord Jesus. Thank you, दिदी बहिनीहरू।
your holy name.
My God, glory. यतिखेर something is happening now. तपाईँ कतिजना एक्सपिरियन्समा, न्यू एक्सपिरियन्समा जाँदै हुनुहुन्छ। Something is happening now, my God. लेबासो थारामान्डो सफिरा रेकेडेमे।
Fill my cup, Lord.
Fill my cup, my Lord. Fill my cup, O Lord.
I lift it up, Lord.
मलाई भर्नुहोस्, मेरो कचौरा भरिदिनुहोस्।
Come and quench
रेफेडेमे फ्लोरा दियास।
this thirsting in my soul.
Pramila Khadka, तपाईँ कतिजना हिलिङ हुन जाँदै हुनु? Be healed in the mighty name of Jesus.
Bread of heaven,
Thank you, Lord Jesus.
feed me till I want no more.
तपाईँ इन्डिया सिक्किमबाट हुनेहरू जतिजना दिदीबहिनी हुनुहुन्छ, परमेश्वरको ग्लोरी तपाईँमाथि, परमेश्वरको उपस्थिति, जतिजना तपाईँ नम्र बनाउनु भएको छ आफूलाई।
Here's my cup, fill it up
विहातो सफारा दे मेन्डोजा राखाटे मेन्डोजा फारा दे मेन्डेसा।
and make me whole.
प्रभु छुनुहोस् प्रत्येकलाई।
Like the woman
Assam Tamang, परमेश्वरले तपाईँको जीवनमा योजना बनाउनु भएको छ।
at the well,
Something is happening now.
we are seeking.
मैले 5जना व्यक्तिलाई देख्दैछु, 6-7जना व्यक्तिलाई देख्दैछु।
Join hands, choir,
तपाईँले ग्लोरी फिल गर्दै हुनुहुन्छ, glory glory feel गर्दै हुनुहुन्छ, Glory glory feel गर्दै हुनुहुन्छ,
for things that cannot satisfy. But then
glory feel गर्दै हुनुहुन्छ।
we heard
राखाथामा सोफ्राडी लोराबा।
the Savior speak,
Thank you, Jesus. My God.
draw from my well,
Thank you, Lord Jesus. कसैलाई yes यतिखेर तपाईँलाई आउट अफ बडी एक्सपिरियन्स हुँदैछ, शरीरबाट तपाईँलाई मुभ हुँदैछ, तपाईँ जस्ट vibrate हुनु भइरहेको छ।
draw from my well that never
In the my Holy Ghost, I honor you, I honor you, Lord.
shall run dry.
Holy Ghost, I honor you.
I said, like the woman at the well,
Thank you for this glory. Thank you for this glory. Smart हुनुहोस् यो समय।
you've been
मैले देख्दैछु तपाईँले अझै तपाईँको एबिलिटी छैन। स्मार्ट हुनुहोस्।
for things
already यतिखेर बगिरहेको छ।
that cannot satisfy.
My God. Fatia Zofa Mandos. Thank you. I honor you, Jesus.
But today
Thank you. तपाईँका मानिसहरूको लागि धन्यवाद। तपाईँका मानिसहरूको लागि धन्यवाद।
you heard
तपाईँका मानिसहरूको लागि धन्यवाद।
the Savior speak.
तपाईँको मानिसहरूको लागि धन्यवाद। तपाईँका मानिसहरूको लागि धन्यवाद।
He said, draw from
भियासोथोला मियन्दो सफा राथामान्डोला बासफा रडे मानोस रिकेडेमेस रफ्लरा बासफा।
can never run dry.
नयाँ अभिषेक आएको छ। Receive more right now.
Lift your hands to heaven, choir.
Smart हुनुहुन्छ भने आफै तपाईँले grasp गर्न सक्नुहुन्छ।
Fill their cup.
मैले रिलिज गर्दिनँ धेरैजनालाई। My God.
They lift it up, Lord.
फेडोलोजा फाराडेमान्डोस फ्रोडेमानोजा फादरस।
Come and quench.
Thank you, Lord Jesus. प्रभु सहायता गर्नुहोस् कतिजनालाई आत्मिक युद्ध लडाइँ गर्नको लागि। सन्ध्या सापकोटा आत्मिक युद्धमा हुनको लागि।
Bread of heaven.
समीक्षा महर्जन, यतिखेर हम्बल बन्नुहोस्। परमेश्वरको दास थ्रो
Feed them till they want no more.
फिडोलोजा फारा डामान्डोलो, जसको नाम मैले लिएको छु तपाईँ। My God,
Here's their cup.
thank you, Lord Jesus. आफ्नो दुवै हात उच्च गरेर, मैले भनिराख्नु पर्दैन, मैले अब कसैलाई कर लगाउँदिनँ।
Fill it up. Make them whole.
यदि तपाईँ साँच्चैकै स्मार्ट हुनुहुन्छ, यो प्रसिक्युसनको समयमा यतिखेर चारैतिरबाट हामीलाई attack हुँदैछ,
Like the woman at the well.
तपाईँको जीवनमा ओइल इनफ छ, फायरले तपाईँ ओतप्रोत हुनुहुन्छ भने तपाईँलाई कसैले टच गर्ने छैन।
They've been seeking. My God, strong hand.
कुनै पृथ्वीको र नरकको शक्तिले तपाईँलाई टच गर्ने छैन।
For things that cannot satisfy.
In the mighty name of Jesus.
But today
Feda Mandolo Rabasa.
you heard
Thank you, Lord Jesus.
your Master speaking. Jesus said, from my well, come drink right now,
Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद येशू।
because it Will never, never, never run dry.
Then रिबोदा सफालाबा। सबै कतिजना आत्माले छोइराख्नु भएको छ। तपाईँले भाइब्रेसन, यस, तपाईँले त्यो एनोइन्टिङलाई तपाईँले कतिजनाले यो movement भइरहेको छ, आफ्नो हात माथि गर्नुहोस्।
Join hands, people right here. Fill their cup, Lord.
Thank you Lord Jesus.
They lift it up, Lord. Come and quench.
Thank you Holy Spirit. I honor you. I honor you Holy Spirit.
Come and quench.
I honor you Holy Spirit. छुनुहोस्।
Lift your hands to, as you join your hands, lift them together.
Thank you Lord. Menaka, Sunita Sampa, Mina Shrestha, yes. V4 Savita Tamang, आत्मामा बढ्नुहोस्।
Bread of heaven,
I feel glory. This is glory. तपाईँले कतिजनाले ग्लोरी feel गर्दै हुनुहुन्छ?
feed them till they want no more.
Yes. फेडोलो सफारा डिमेनोस।
Here's their cup,
तपाईँलाई भित्रपट्टि तातो हिट भइरहेको छ।
their life.
तपाईँ यो सेवकाईमा एकदमै कन्भिक्ट, पवित्र आत्माले केही कुरा तपाईँलाई भन्दै हुनुहुन्छ भित्र।
Fill it up,
तपाईँले परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्।
make them whole.
फेडोलो सफारा नेमेनोसा। Thank you Lord Jesus.
Here's their cup,
Mihatola Samandi.
fill it up.
Thank you Lord Jesus. Thank you Lord Jesus. We give you praise, Master. Oh, Rifa Safali Benos.
Receive
Binod Rana, receive the glory.
the fresh fire.
You need Holy Spirit, Binod Rana. You know, yes. परमेश्वरले केही ग्लोरीको काम तपाईँको जीवनमा, यो अन्त्यको जीवन तपाईँले पाउने Testimony.
Receive.
मैले भन्दैछु विनोद राणा भाइ, तपाईँको जीवनमा समथिङ केही कुरा मुभ हुँदैछ, आफ्नो हात माथि गर्नुहोस्। फेडेमेनो जफ्लासा
People, lift your hands and drink it in.
राखाटेमेन्दो सफालरबा
That's the power of God.
प्रोखा सफारा मान्दोलोजा।
My God.
Thank you Lord Jesus. Glory, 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 glory. Vinod Rana, तपाईँलाई समथिङ तपाईँको हातमा यतिखेर हात उपर गर्नुहोस्। विनोद राणा, I से हात माथि गर्नुहोस्। सबले भन्नेछौँ आमेन। मेरो आज खास प्रार्थनाको उद्देश्य होइन, आज तपाईँको लागि प्रार्थना गरिदिने। म चाहन्छु तपाईँ आत्मिक रूपमा जब तपाईँलाई हङ्गर आउँछ, तपाईँलाई आत्मिक भोक तृष्णा तपाईँको जीवनमा एकदमै तीव्र गतिमा छ भनेदेखि त्यो राम्रो साइन हो। तपाईँ जिउँदै हुनुहुन्छ। कतिजनाले भन्दै हुनुहुन्थ्यो मलाई पवित्र आत्मा चाहियो, मलाई अभिषेक चाहियो, मलाई पवित्र आत्माको भरिपूरी चाहियो। त्यो तपाईँले भन्ने मात्रै होइन, त्यसको लागि तपाईँ यस आफैले आफूलाई एफोर्ट लगाउने हो। Hallelujah. Yes, so God bless you. हाम्रो प्रार्थनाको सेवा, नेक्स्ट सेवा हामी काठमाडौँको ट्राभलमा भएको कारणले नियमित नहुन सक्छ, तर हामी आइराख्नेछौँ। बेला बेलामा म तपाईँको लागि प्रार्थना गर्नको लागि आउनेछु। हालेलुया। हामी काठमाडौँको ट्राभलमा छौँ यो एक दुई हप्तामा। नेक्स्ट विक काठमाडौँमा हाम्रो हिलिङ डेलिभरेन्स मिटिङ छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन सक्नुहुनेछ। नयाँ व्यक्तिहरूलाई, बिमारीहरूलाई लिएर आउनुहोस्। अनि प्लिज त्यो ठाउँमा जाँड रक्सी खाएको व्यक्तिलाई सुधार्नलाई नल्याउनुहोस्। मेरो घरमा जाँड रक्सी खाने व्यक्ति छ, त्यो मेरो ग्लोरीमा अहिले हुँदैन। तपाईँ साँच्चीकै दुष्ट आत्माले टोर्मेन्ट हुनुहुन्छ, तपाईँ निदाउन सक्नुहुन्न, तपाईँलाई एकदमै होइन दिमागमा प्रब्लम छ, तपाईँलाई कहीँ न कहीँ सपनाहरूमा एट्याक भएको, तपाईँलाई एकदमै हरेक समय शरीरमा विक फिल हुन्छ भने नेक्स्ट स्याटरडे भत्केको पुल टोखा भिलिटारमा जो पुरानो लोकेसन थियो त्यसको भन्दा थोरै लगभग 2 किलोमिटर हुनसक्छ, त्यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। अनि त्यहाँ तपाईँले अद्भुत परमेश्वरको काम देख्नुहुनेछ। अनि त्यसको लागि तपाईँले प्रार्थना पनि गरिदिनुहोस्। Thank you so much. हामीलाई त्यो सेवकाईको लागि तपाईँले सहायताहरू पठाउनु भएको छ। Yes, I feel something. यो ब्रदरले आज केही कुरा होइन महसुस गर्नुभएको छ, परमेश्वरले टच गर्नुभएको छ नयाँ भेसललाई। Hallelujah. God bless you Vinod Rana भाइ।
जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ। अनि हाम्रो काठमाडौँको सेवकाईको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। हामी आज होल नाइट प्रार्थना, तुरन्तै हाम्रो होल नाइट प्रार्थना सुरु हुन्छ। आज रात्रिकालीन प्रार्थना छ। तपाईँहरू पनि आत्मामा जोडिएर सुत्दै भए पनि प्रार्थना गर्नुहोस्, बिस्तारामा नसुत्नुहोस्। केही छैन तपाईँ होइन, प्रार्थना सुरु गरेर तपाईँ दिनभरि कतिजना थाक्नुहुन्छ, फेरि प्रार्थनामा जान गाह्रो हुन्छ, तर कोसिस गर्नुहोस्। हालेलुया, कोसिस गर्नुहोस्। आज हाम्रो होल नाइट पुरा रात प्रार्थना प्रभु येशूले, विशेष गरेर परमेश्वरले मलाई भन्नुभयो 12 देखि 2 बजे पुरा नरक र विचक्राफ्ट। विचक्राफ्ट भनेको सामान्य होइन प्रियहरू, यसले प्रत्येक कुरा तपाईँको परिवारलाई पुरा बन्धनमा राखेको हुन्छ। त्यसले काम गर्ने भनेको 12 देखि 2 बजेको सम्मको हो। Thank you, God bless you Pastor Naresh. म बस्नेछु होल नाइटमा भन्नुभएको छ। आज विचक्राफ्ट जो तन्त्र मन्त्रको शक्ति हुन्छ, विश्वासीहरूलाई यतिखेर टर्मेन्ट गरिरहेको छ। विश्वासीले तिनीहरूलाई भगाउनु पर्ने, तर विचक्राफ्टले विश्वासीहरूलाई भगाइरहेको छ। ए दिया मगर्नी, ओके, मलाई पनि आउन मन छ, धेरै टाढा छ, धेरै टाढा छ, म धेरै टाढा छु। कुन ठाउँबाट हुनुहुन्छ नानु, कुन ठाउँबाट हुनुहुन्छ? परमेश्वरले एक दिन तपाईँलाई अवश्य हाम्रो सेवकाईमा ल्याउनु हुनेछ। हालेलुया। सो 12 देखि परमेश्वरले मलाई भन्नुभयो, जो व्यक्ति यदि तपाईँ दुष्ट आत्मा विचक्राफ्ट तपाईँको जीवनमा होल बन्धन छ भने 12 देखि 2 बजेको समयमा जागा भएर सेवकहरू, फेरि नर्मल विश्वासी हुनुहुन्छ भने तपाईँ डराउन सक्नुहुन्छ, त्यतिखेर मेनिफेस्ट हुनसक्छ डिमन। अस्ति मैले प्रार्थना गर्दाखेरि मेनिफेस्ट भयो, अनि मैले तुरन्तै, म डराइनँ, अलिकति डर त लाग्थ्यो, तुरन्तै उठेर मैले प्रार्थना गरेँ। तपाईँहरू कतिजनाले नाइट प्रार्थना गर्न होइन, कतिजना तपाईँ डर, त्यो डरबाट आजाद हुनुहोस्, किनभने तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। सबले भन्नुहोस्, म भित्र पवित्र आत्मा हुनुहुन्छ। डरको आत्मा भाग्नेछ यीशु मसीहको नाउँमा। हालेलुया। 12 देखि 2 बजेको टाइमसम्म तपाईँ जागा रहनुभयो भने, जागा रहनुभयो भने तपाईँले तपाईँको जीवनमा भएको बन्धनलाई तोड्दै हुनुहुन्छ। एक हप्ताभित्र, म्याक्सिमम् एक महिनाभित्र तपाईँ हरेक परिस्थितिबाट छुटकारा पाउन सक्नुहुन्छ। यदि तपाईँले यो 12 देखि 2 बजेसम्मको प्रार्थना हो, 10 बजेदेखि तपाईँ सुतेर 12 बजे अलार्म लगाएर उठ्न सक्नुहुन्छ, तर यो 2 घन्टाको बिचमा तपाईँले प्रार्थना गर्नुभयो भने यो समय नरकको समय हो, अन्धकारको समय हो। 3 बजेपछि परमेश्वरको टाइम सुरु हुन्छ। हालेलुया। 3 बजेपछि परमेश्वरको टाइम सुरु हुन्छ, तिनीहरूले काम गर्न सक्दैन। त्यसकारण म हरेक समय प्रयत्न गर्छु डेलिभरेन्स सेवकाई, जब मेरो डेलिभरेन्स भोलि अर्को हप्ता डेलिभरेन्स सेवकाई छ भने म राति अलार्म लगाएर सुत्छु, 12 बजे म जाग्छु, अनि 12 देखि 2 बजेसम्म प्रार्थना गरेँ भने त्यतिखेर त्यसको शक्ति र बन्धनहरू तोड्छ। सो तपाईँहरू कतिजनाले ग्रुपमा प्रार्थना गर्नुहोस्, ग्रुप बनाउनुहोस्। तपाईँ एक्लै प्रार्थना गर्नुहुन्छ भने it's okay. मुसाहरू दौडन्छ, त्यो मेनिफेस्ट होइन, फेरि मुसा आउँछ, क्याटहरू हिँड्छ, त्यतिखेर मेनिफेस्ट भयो ला भनेर फायर प्रार्थना नगर्नु होला है। मुसा भाग्छ, बिरालो भाग्छ, दुष्ट चाहिँ नभाग्न सक्छ थोरै प्रार्थनाले। यस, पुरा रात प्रार्थना प्रभु येशूले पनि गर्नुभयो, अनि थुप्रै म्यान अफ गडहरूले, बाइबलका मानिसहरूले पनि राति आराधना गर्थे। यो सिक्रेट हो। तपाईँको जीवनमा तपाईँले ब्रेक थ्रु चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँले आशिष, ब्लेसिङ र छुटकारा चाहनुहुन्छ, यो 12 देखि 2 बजेको टाइममा प्रार्थना गर्न सुरु गर्नुहोस्। अन्य भाषामा फायर प्रार्थना गर्न सुरु गर्नुहोस्, एट्याक गर्नुहोस्, डेभलका कामलाई स्टप गर्नुहोस्। Hallelujah. God bless you. Oh, thank you. Rebecca Gurung पनि बस्दै हुनुहुन्छ। God bless you. कतिजना आज होल नाइटमा बस्दै हुनुहुन्छ? ओके, दाङबाट हुनुहुन्छ हाम्रो दिया मगर्नी। हालेलुया। ओके, अवश्य परमेश्वरले एक दिन हामीलाई प्रयोग गर्नुहुनेछ। तपाईँको ठाउँतिर पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको सेवकाईबाट कतिजना आशिषित हुनुभयो?
आशिषित हुनुभएकोले आमेन, प्रेज the lord, येशूलाई महिमा दिन सक्नुहुनेछ। Thank you Jesus. Hello भन्न चाहन्छु जतिजना तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्न अहिलेसम्म? हो, फेसबुकबाट मात्रै मैले देख्दैछु, युट्युबबाट कमेन्ट आएको छैन। फेसबुकबाट यस दीपशिखा, युट्युबबाट पनि युट्युब ओके। अन्जान खवासले एकजनाले मात्रै, दिपक गुरुङ युट्युबबाट, गड ब्लेस you. हाम्रो युट्युबमा पनि राम्रै भइरहेको छ अहिले। हालेलुया। दिपक गुरुङले युट्युबबाट हेरिदिनु भएको छ, thank you. म पनि बस्छु भन्नुभएको छ Shanti KC, God bless you. जतिजना आज होल नाइटमा बस्दै हुनुहुन्छ, फुलमाया तामाङ हालेलुया भन्दै हुनुहुन्छ युट्युबबाट, अनिल मगर युट्युबबाट, वाओ, उहाँ भाइ एकदमै ग्लोरीको लागि हङ्गर हुनुहुन्छ। रेबिकाले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकमा उनीहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, युट्युबमा उनीहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हामी चाँडै प्रेयर मिटिङमा किर्ता राईले आमेन भन्दै हुनुहुन्छ, गड ब्लेस you. किर्ता राई हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ। निता राई, प्रिया लिम्बू, रुथ लामाले पनि हामीलाई, मिना हमालले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, रुथ लामाले युट्युबबाट हेर्दै हुनुहुन्छ, Ruth Lama, God bless you. So आजलाई हामी छुट्न चाहन्छौँ। Thank you so much. यदि तपाईँहरू कसैले हामीलाई काठमाडौँको सेवकाईको लागि आफ्नो अफरिङ दिन चाहनुहुन्छ भने प्रतिज्ञा गर्न सक्नुहुनेछ। तपाईँको हृदयमा प्रभु बोलिराख्नु भएको छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। जतिजना तपाईँले अफरिङहरू टच गराउनु भएको छ। ओके, सुनिल भाइले म पनि बस्छु भन्नुभएको छ। निरन्तर प्रार्थना छ। Samiksha Maharjan, God bless you. Okay, हाम्रो सुनिल भाइ पनि बस्छु भन्नुभएको छ होल नाइट प्रार्थनामा। तपाईँहरू कतिजनाले हाम्रो सेवकाईको लागि मुठी खोल्न चाहनुहुन्छ, प्लिज यस समय तपाईँले प्रतिज्ञा गर्नुहोस्। हामीलाई एकदमै खाँचो छ, निड्स छ। फुलमाया तामाङले केही भन्दै हुनुहुन्छ, बुझिएको छैन। विश्वास रणपालले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, God bless you, thank you. र काठमाडौँको सेवकाईको लागि हाम्रो निम्ति निरन्तर आजको होल नाइटमा तपाईँले हाम्रो लागि प्रार्थना। अघि एकजना गुरुआमासँग म गुरुआमाको भोइस मेसेज मैले पाएको थिएँ। उहाँ यो सेवकाईबाट धेरै आशिषित हुनुहुन्छ अनि उहाँले हामीलाई फलो गरिराख्नुहुन्छ फेसबुकबाट, अनि उहाँले हामीलाई अफरिङ पनि पठाउनु भएको छ। जोडले ताली बजाउनेछौँ उहाँको लागि। उहाँले आफ्नो प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञा पुरा गर्नुभएको छ। म पनि बस्छु भन्नुभएको छ केन्या गुरुङले। गड ब्लेस you Kenya Gurung. परमेश्वरको फायर तपाईँमाथि आओस्, परमेश्वरको आगोसँग तपाईँले प्रार्थना गर्न सक्नुभएको होस्। झन्डै 100भन्दा धेरै व्यक्तिहरू अझै पनि हुनुहुन्छ विभिन्न सोसियल प्लेटफर्ममा, युट्युब, फेसबुकबाट। Hallelujah. Mercy Bhandari, God bless you नानु, परमेश्वरले आशिष दिनुभएको होस्। Nilis Rai, God bless you. Mina Sherpa, God bless you. आज हाम्रो टिमहरू नछुट्नुहोस् कोही पनि। तपाईँको प्रार्थना कहिले पनि त्योभन्दा बढी भएको म देख्न चाहन्छु। प्रत्येक टिमलाई मैले काठमाडौँमा चेक गर्नेछु। जतिजना तपाईँ फ्रन्टमा, क्वायरमा, प्रार्थनाको वरियर हुनुहुन्छ, तपाईँले आफ्नो प्रार्थनालाई एकदमै तयारी राख्नुहोला आफ्नो प्रार्थनाको जीवन। यदि मैले अलिकति पहिलाको भन्दा पनि थोरै पनि तलमाथि पाएँ भने okay, God bless you Vinod Rana भाइ, परमेश्वरले आशिष दिनुभएको होस्। सविता तामाङ, हामी होल नाइटमा हामी शरीरमा अलग भए तापनि होल नाइटको प्रार्थनामा हामी आत्मामा एउटै भएर आज प्रार्थनामा रहनेछौँ। हालेलुया। म प्रार्थना गर्छु अल्छी, आलस्य, निन्द्रा ल्याउने हरेक बाधाहरूलाई येशूको नाममा फायर दिँदछु यीशु मसीहको नाउँमा, in the mighty name of Jesus. Okay, Muna Shresh म पनि बस्छु भन्नुभएको छ। हामी सबैजना एउटै मनको भएर आज विचक्राफ्ट, यस केटिएम आउनेछ विचक्राफ्ट, आजको प्रार्थना विचक्राफ्ट। तपाईँ हाम्रो फ्यामिली, हाम्रो छोराछोरी, हाम्रो नानीहरूलाई विचक्राफ्टलाई फायर दिनुहोस् धेरै। हालेलुया।
यस, धेरैजना बस्दै हुनुहुन्छ होल नाइटमा। म तपाईँको नाम याद गर्नेछु, तपाईँको लागि म पनि प्रार्थना गर्नेछु, हाम्रो टिम पनि प्रार्थना गर्नेछ तपाईँको लागि। Hallelujah. So God bless you. हामी चाँडै भेट्नेछौँ। जुम सेवकाईलाई अहिले हामीले एकछिनको लागि बन्द गरेका छौँ र वेल मिटिङ हुनेछ, शक्तिशाली वेल मिटिङ, मेरो पार्टनर्सहरूको लागि मात्रै, सबैलाई होइन, पार्टनर्सहरूको लागि मात्रै वेल मिटिङ हुँदैछ। तपाईँले आफ्नो अफरिङहरू, जसले हामीलाई अफरिङद्वारा सहायता गर्नुभएको छ, तपाईँको लागि म वेल मिटिङमा स्वागत गर्दछु। तपाईँले पठाउनु भएको रेकर्ड हामीसँग छ, त्यही अनुसार हामी तपाईँलाई जुममा चाहिँ एन्ट्री दिनेछौँ। त्यहाँ मैले तपाईँको लागि वेल, यो वेल जो प्रार्थना गरेको वेलले कतिजनाको जीवनमा अहिले काम गर्दैछ, कति विश्वासीलाई एट्याक गर्दैछ दुष्ट आत्माले, अनि त्यो वेल लाएर प्रार्थना गर्दाखेरि अहिले निको भएका छन्। Hallelujah. So thank you so much. तपाईँले आफ्नो मुठी खोलेर प्रार्थनाद्वारा हामीलाई सहायता गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।